नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य विष्णु रिमाल। यति बेला प्रधान न्यायाधीशको विषयमा दलहरू विशेषतः मौन रहेको बाहिर समाचार आइरहेको छ र त्यही अनुसारले दलहरूले स्पष्ट धारणा बनाइरहेका छैनन्। हिजो बिहिबार जुन दृश्य प्रधान न्यायाधीशको बारेमा वकिल र सुरक्षाकर्मी बीच झडप पनि भयो र वकिलहरूले न्यायाधीशलाई भ्रष्टाचारी भनेर समेत आरोप लगाइरहेका छन्। त्यसैगरी नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश भ्रष्टाचारी रहेको एउटा कार्य समितिको बैठकले निर्णय समेत गरेको छ। यो अवस्थामा प्रधान न्यायाधीशमाथि चौतर्फी दबाव छ, तर प्रधान न्यायाधीशले राजीनामा दिने सुर भने गरिरहनु भएको छैन। यो विषय कसरी अघि बढ्छ? निकै चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीशको विषयमा अब दलहरूको धारणा कसरी आउँछ र दलहरूले कस्तो निर्णय गर्छन् यो भने अझै पनि स्पष्ट भइरहेको छैन। उता नेकपा एमाले महाधिवेशनको तयारी गरिरहेको छ र विशेष गरी नेकपा एमालेको केन्द्रीय महाधिवेशन आउँदैछ र नेकपा एमालेलाई केन्द्रीय महाधिवेशनको एउटा चटारो पनि छ र यो महाधिवेशन विशेष गरी अहिले विधान महाधिवेशन सकिसकेको अवस्थामा यो महाधिवेशन चाहिँ नेतृत्व चयनको हुनेछ र अब यो महाधिवेशनमा नेकपा एमाले युवा पुस्तालाई कसरी अघि सार्छ र नेतृत्वमा अब नयाँ अनुहारहरू आउने सम्भावना कतिको छ, अब यो महाधिवेशन कसरी अघि बढ्छ, हामी यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथि हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले कार्यक्रम सुरुवात चाहिँ यहीँबाट गरेँ। अब अहिले यति बेला विवादमै हुनुहुन्छ प्रधान न्यायाधीश र राजीनामाको विषय चौतर्फी आइरहेको छ। राजीनामा दिने छाँटकाटमा उहाँ देखिनु भएको छैन, दलहरूको प्रश्न धारणा पनि छैन। नेकपा एमालेको चाहिँ औपचारिक धारणा केही छ जसरी प्रधान न्यायाधीशको बारेमा?
तपाईँले भन्नुभएको स्टेटमेन्टमा अलिकति सच्याउन आवश्यक ठान्छु म। अहिले राजीनामा दिनुपर्ने चाहिँ प्रधान न्यायाधीश मात्र नभएर त्यो सेटिङमा बसेको सबै हुन्। परमादेश जारी गर्ने, परमादेश जारी गराउने, परमादेश जारी गरेर पद पाउने र पदक पाउनेहरू, पदक दिने र पद दिनेहरू, यी सबै राजीनामाको घेरामा छन्। उनीहरू स्पष्ट छैनन्, उनीहरू स्पष्ट हुनु पर्यो। धारणा उनीहरूको नआएको हो। हाम्रो एमालेको त धारणै धारणा नि। हामीले त पहिलेदेखि भनेका थियौँ, सर्वोच्च अदालत जस्तो न्यायालयले, अदालत जस्तोले नियम कानुन र विधान टेकेर गर्नुपर्नेमा सेटिङको आधारमा निर्णय भयो, यो गलत भयो। गलतै हुँदा पनि हामी स्वतन्त्र न्यायपालिकाको लाज राख्ने पार्टी भएको कारणले गर्दा गलत निर्णय पनि बोकेर हिँड्छौँ भनेर भने होइन र हामी त त्यो भनेर हिँडेका हौँ। यसमा त हामीले केही पनि जवाफ दिनै परेन। मैले अघि नै भने शब्द एउटा, पद दिने, पदक दिने, पद पाउने, पदक पाउने, पद मिलेन पदक मिलेन भनेर झगडा गर्ने, न्यायालयभित्रका दुवैतिरका, चाहे त्यो बहस गर्ने हुन्, चाहे त्यो बेन्चमा बस्ने हुन्, अथवा बेन्चमा बसाउने हुन्, अथवा चाहिँ बेन्चबाट हिँड्ने हुन्, उहाँहरूले जवाफ दिनु पऱ्यो नि यसमा।
तर
उहाँहरूको सेटिङ कहाँ कहाँ हो, के के भनेर चाहिँ एमालेलाई सिद्ध्याउने, मुलुकको लोकतन्त्रलाई भद्रगोल पार्ने, स्थिरतालाई अस्थिरतामा लैजाने भनेर उहाँहरूले निर्णय गर्नुभएको थियो। यो प्रत्येक पाटाहरू खुल्दै आउनु पऱ्यो कि यो सबै खुल्दै आएपछि मात्रै जम्मै दृश्य क्लियर हुन्छ।
बाहिर चाहिँ कसरी चाहिँ अभिव्यक्ति आउँछ भने नेकपा एमाले प्रधान न्यायाधीश जोगाउनको लागि चाहिँ 4जना न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भनेर यो चाहिँ अलिकति घुमाउरो ढङ्गले चाहिँ बचाउने
यो घुमाउरी छैन, यो सिधा सिधै छ त।
गर्यो भनेर भन्छन्।
हामीले त प्रधानमन्त्रीदेखि सबैलाई भनिरहेका छौँ त, हाम्रो त कुनै घुमाउरो छँदै छैन। मैले अघि नै भने नि त, शब्द एउटै प्रयोग गरेँ, कोही पदको आशामा गएछन्, कोही पदकको आशामा गए, त्यही दुई थरी त रहेछन् त अहिले। कसैले पदक पाएका छन्, कसैले पद पाए, पद पाएपछि झमेला सुरु भयो, कसले कसलाई के पद दिन्छु भनेको त्यो त भन्नु पऱ्यो नि त। गठबन्धन परामर्श सरकारले के के दिन्छ भनेर परमादेश जारी गराएको थियो। हामीले त सुनिरहेको छौँ, मिडियाकै कुरा गर्ने हो भने यहाँले अहिले जे भन्दै हुनुहुन्छ त्यही मान्ने हो भने त मिडियामा त अति भयो साइलेन्ट, यो विषय नपढौँ भनेर कुन चाहिँ न्यायाधीश साहबले लेख्नुभएको इमेल होइन, पूर्व प्रधानमन्त्री केपी ओलीलाई गाली गरेको, हामी चाहिँ अवैधानिक भयो भने एकदम परमादेश जारी गऱ्यौँ भनेर लेखेको कुरो चाहिँ बिचमा रोकेर त्यो चाहिँ एकदम विथड्र गरियो भनेर त पढेका छौँ त हामीले मिडियामा। त्यसको पनि खण्डन आएको छैन न्यायाधीश साहबहरूबाट। त्यो हो भने त त्यो पनि पुष्टि नै होला। अनि अब अहिले यहाँले ओपनिङ रिमार्क्समा राख्नुभयो नि, बारकै कुरा गर्नुभयो, वकिल साहबहरूकै कुरा गर्नुभयो, वकिल साहबहरूको वरिष्ठ बसेको ठाउँमा चाहिँ कसले कति कति बोरा पैसा बोकेर गएर कसलाई दिएको, अनि कति पैसा चाहिँ दिएर मुद्दा हारेको, अनि खै मेरो पैसा भनेर फिर्ता घुस माग्न जाँदाखेरि अर्को मुद्दा मिलाइदिएर भनेर भनेको भनेर जिम्मेवार वरिष्ठ भन्नेले त ओखलिरहेछन् त्यो कुरा त। यो सबै त उहाँहरूले भन्नु पऱ्यो नि, यो सबैले भन्नु परेन र।
नेपाली कङ्ग्रेसले चाहिँ गठबन्धनको दलहरूले चाहिँ विशेष गरी महाअभियोग प्रस्ताव अगाडि बढाउनु हुन्थ्यो, तर एमाले साथ दिनु पर्यो, तर एमाले साथ दिँदैन भन्छन् नि।
अनि एमाले किन चाहियो उहाँहरूले यसमा? उहाँहरूले त एमाले लखेटा होइन, एमाले विहीन मुलुक बनाउनु हिँडे होइन उहाँहरू। यतिखेर उहाँहरूले एमाले किन चाहियो?
परमादेश जारी गर्दा एमाले छ भने थाहा थियो होला नि त। संविधान मिचेर संविधानको चाहिँ एकदम आवरण नै लुटेर स्थिरतातिर गइरहेको हाम्रो लोकतन्त्रलाई सुदृढतातिर लानुपर्ने लोकतन्त्र अस्थिरताको भँवरीमा फसाएर तँलाई यो दिन्छु, उसलाई यो दिन्छु, उसलाई यो दिन्छु भनी भनी कोही सडकबाट इजलास तोक्ने, कोही चाहिँ भित्रबाट इजलासमा तोक्ने, वकिल साहबहरूले चाहिँ छानी छानी न्यायाधीश बेन्चमा राख्ने, छानिएका न्यायाधीशबाट परमादेश जारी गराउने, त्यो परमादेश जारी गराएर अनि त्यसो तँलाई यो दिन्छु म यो लिन्छु भनेर बाँड्ने। त्यहाँ उहाँहरू के हिसाब मिलेन हामीलाई थाहा भएन नि त। हिसाब नमिलेको कुरा सबै आएछ भने चाहिँ ए यो तिम्रो ठिक हो बेठिक भनेर भन्न सक्ने भयो। अहिले त जम्मा जम्मी के देखियो भने अब न्याय दिने र न्याय किन्नेहरू दुई थरी मिलेर हाम्रो मुलुकलाई भद्रगोल गराएर रहेछन् भन्ने अहिले त्यो परिदृश्य देखिया छ।
न्यायाधीशको मात्रै कुरा रहेन, यहाँ त न्याय प्रणालीकै एउटा सवाल रह्यो नि।
एक्ज्याक्टली, एकदम ठिक कुरा भन्नुभयो तपाईँले। अहिले एउटा इन्डिभिजुअल प्रधान न्यायाधीश अथवा चाहिँ वरिष्ठ न्यायाधीशको मात्र कुरा रहेन, यो सिङ्गो हाम्रो न्याय प्रणालीको कुरा। यति विकृत कहीँ हुन्छ दुनियाँमा भन्नुहोस् त? यो लिन्छु त्यो लिन्छु, यति दिन्छु उति दिन्छु, बोराको बोरा पैसा लिएर गयो, कति बोरा भऱ्यो कति टन भऱ्यो। वकिल साहबहरू अटर्नी जनरल भएका मान्छेहरूले भनेको त मिडियामा आछ, ससुर आछ। आफै महान्यायाधिवक्ता भएका व्यक्तिले मैले लगेर चाहिँ घुस दिएको, घुस अनुसार फैसला नभएको, फैसला नभएको कारणले गर्दा घुस फिर्ता माग्न जाँदाखेरि अर्को मुद्दा मिलाउँछ भनेर अनि चुप लगाएर आएको भनेर त उहाँहरू त औपचारिक बैठकमा बोलेको कुरा बाहिर ल्याइरहनु भएको छ।
हजुरले भने जस्तो राजनीतिक दलहरू जति जिम्मेवारी हुन्छ त्योभन्दा बढी जिम्मेवारी चाहिँ अधिवक्ताहरू, वकिलहरू पनि त्यति नै जिम्मेवार हुनुपर्छ या हुनुहुन्छ भन्ने पनि हो यो अवस्था हुनुमा।
होइन, सबै नै जिम्मेवार बन्नु पऱ्यो, सबैको आफ्ना भूमिका छन् कि मेरो आफ्नो बुझाइमा।
राइट हो।
जस्तो राजनीतिक दलहरू एउटा भूमिकामा छन्, उनीहरू दुईवटा हिसाबले भूमिका निर्वाह गर्छन्, कार्यपालिकामा रहेर अनि उनीहरू व्यवस्थापिकामा रहेर उनीहरू भूमिका निर्वाह गर्नुपर्छ। यो दुई ठाउँबाट राजनीतिक दलहरूले लोकतन्त्रलाई बलियो बनाउने हो। राजनीतिक दलहरूले व्यवस्थापिका र कार्यपालिकामा रहेर गरेका व्यथिति केही छन् भने त्यसलाई प्रचलित ऐन कानुन र संविधान बमोजिम दुरुस्त बनाउने र आवश्यकता अनुसार व्याख्या गर्ने काम न्यायपालिका हो। यहाँ त न्यायपालिकाले नभएको कुरा व्याख्या गर्छ, अनि त्यसपछि राजनीतिक दलमा रहेका मान्छेहरू सेटिङ मिलाई मिलाई नभएको कुरा चाहिँ परमादेश जारी गराउँछन्, अनि आफ्नो हितमा आएको कुरा राम्रो भएको भन्छन्। लोकतन्त्र भने त तपाईँ कानुन अनुसार नियमअनुसार चल्ने एउटा साँचोमा हिँड्ने भएपछि कहिलेकाहीँ त्यो साँचो तपाईँलाई नमिल्दो पनि हुनसक्छ कि मिलेन भने त नमिलेको मान्नु पऱ्यो नि। सबैतिर तपाईँको जिउमा फिट हुने खालको साँचो त हुँदैन त कानुनमा त। कानुन भनेको विधिमा हेर्दाखेरि कहिलेकाहीँ आफूलाई आफ्नो पक्षमा नआउन सक्छ, कहिलेकाहीँ विपक्षमा पनि जान सक्छ। यहाँ त त्यस्तो भएन। र अब डिफेन्डिङ लयरहरू, वकिलहरूको सन्दर्भमा चाहिँ प्रतिरक्षा गर्ने अधिवक्ताहरूको सन्दर्भमा उहाँहरूको त एउटा दाबी नै छ, हामी त जसको पक्षमा पनि बोल्ने हो भनेर भन्नुहुन्छ उहाँहरू, होला त्यो, किन पदै हाम्रो डिफेन्डिङ लयर डिफेन्ड गर्ने भन्नुहुन्छ। अहिले चाहिँ उहाँहरू डेमोक्रेसीको डिफेन्ड गरिरहनु भएको छैन कि, उहाँहरू अहिले सेटिङको डिफेन्ड गरिरहनु भएको छ वरिष्ठ भन्नेहरू, अहिले उहाँहरू चाहिँ परमादेशको डिफेन्ड गरिरहनु भएको छ। त्यसमा अनि दिन्छु र लिन्छु भन्ने कुरा नमिलेकोले नपाउने करा नहुन, अहिले त पाउने हो त चुपै लागेको होलान्, अहिले त्यहाँ पनि नपाउने कराइरहेको छ। कसले के के पाएनन् त, के के कबुल गरिरहेको थियो भन्ने कुरो त हामीलाई थाहा भएन नि। हामीलाई त सोध्यो, हामी त लखेटेको मान्छे हो, न्यायालय लगाइ लगाइ लखेटेको मान्छे हो नि त हामी त।
अघि जस्तो हामीले कुरा पनि गऱ्यौँ, अब न्यायाधीशको मात्रै कुरा रहेन, यहाँ प्रधान न्यायाधीशको मात्रै कुरा रहेन, न्याय प्रणाली जोगाउने सवाल छ यहाँ त। यति बेलाको चुनौती त यो पो देखियो। अब एमाले एउटा अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी पनि हो, त्यहाँबाट भएर अब नेपालमा चाहिँ एउटा भनौँ न नेकपा एमालेको चाहिँ पार्टीको एउटा चाहिँ राम्रो एउटा चाहिँ छवि पनि छ, जसले गर्दा तपाईँहरूले अब यो न्याय प्रणाली नै जोगाउनको लागि नेकपा एमालेको पनि भूमिका त हुनुपर्छ र तपाईँहरू कसरी अघि बढ्नुपर्छ भन्ने सवाल पनि त हो नि।
त्यही त हामीले त आफ्नो धारणा बाहिर ल्याएको छौँ नि त। जो जो अहिले बदनामीमा हुनुभएको छ, अहिले एउटा शब्द प्रयोग गरेँ मैले, पद पाउने र पदक पाउने, पदको लागि दाबी गर्ने र पदकको लागि दाबी गर्ने, पदक बोकिसकेका र पदक पाउनु बाँकीहरू, पदक बाँड्ने र पदक बाँड्न तयार हुनेहरू, यी सबै नै अहिलेको हाम्रो न्यायालयको लागि घातक हुन्। यी सबै नै हट्नुपर्छ, हट्ने विधि हुनु पर्यो। अब
भने मतलब न्यायाधीशहरू अहिले हटाउनुपर्छ, हट्नुपर्छ भन्ने हो यहाँ जति न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू भन्नु भयो।
यो त त्यो त हामीले त भनि त रहेछौँ त, जो विवादमा आयो न्यायको लागि त उहाँहरू त योग्य हुनु भएन त।
कतिपयले चाहिँ भनिरहनु भएको छ त्यहाँ बस्ने सबै न्यायाधीश हटाएर सबै शुद्धिकरण गर्नुपर्छ पनि भन्नुहुन्छ कतिपयले।
ठिक छ, कति हट्नुपर्ने होइन।
5जना मात्रै होइन कि अरू सबै हटेपछि मात्रै न्यायालय शुद्धिकरण हुन्छ भन्नुहुन्छ कतिपयले।
अहिले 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 मोहरीमा 5जना आउनु भएको छ होइन, 5जनालाई हटाउने कसमा अरूको नाम त मैले किन लिनु पऱ्यो र होइन, अरू पनि जोडिनु जानु होला नि त, के फरक पऱ्यो र? न्यायालयको शुद्धिकरणको लागि व्यथितिमा रहेकाहरू कोही पनि रहनु भएन, कुरा त्यति हो। तर त्यसलाई लुकाएर हरिसाब मिलेकाहरू एकतिर बस्ने, अर्कोलाई चाहिँ एउटाले गरौँ भन्ने कुरो चाहिँ त्यो अलि ठिक देखिँदैन हामीले हेर्दाखेरि। यद्यपि को रहनुहुन्छ को जानुहुन्छ, कसले कसलाई लखेट्नुहुन्छ, कसले कसलाई कुट्नुहुन्छ, हाम्रो कुरा भएन नि। नेपाल वार एसोसिएसन भयो, बार एसोसिएसन भनेर भनिरहेको छ नि त मिडियामा अहिले दिनदिनै कुटाकुट भइरहेको छ। केही कारण त होला, पक्ष र विपक्षको तिनीहरू झगडा किन गरिरहेछन्? बारमा त सबै खालका मान्छे छन्। अहिले मैले देख्दाखेरि त दुईवटा महत्त्वपूर्ण सङ्गठनले त फेरि एउटा वक्तव्य जारी गरेर देखाएको छु मैले, हामीसँग जोडिएको चाहिँ बार वकिलका सङ्गठनहरू पनि र कङ्ग्रेससँग जोडिएका सङ्गठनले नै साझा जस्तै देखिने खालको, यद्यपि उहाँहरू फरक फरक छ वक्तव्य, उस्तै उस्तै देखिन्छ, उहाँहरूले पनि शुद्धिकरणको कुरा गर्नुभएको छ।
बारमा वार चलिरहेको छ आज।
त्यो बाटोमा किन नहिँडेको त? त्यही बाटोमा हिँडे भइहाल्छ नि। मलाई चाहिँ लागेको थियो। अब तपाईँले सोधिहाल्नुभयो होइन, त्योभन्दा बढी धेरै कुरा के भन्नु र?
अब मैले अन्तिम हजुरलाई यसमा धेरै प्रश्न पनि गरिनँ, किनकि तपाईँहरूको महाधिवेशनको बारेमा धेरै प्रश्नहरू छन् मेरा।
हजुर,
अब यति बेला जसरी प्रधान न्यायाधीशले पनि एउटा नैतिकतामा प्रश्न आएपछि राजीनामा दिने मनसायमा हुनुहुन्न भनौँ, अरू न्यायाधीशहरूको सवालमा प्रश्नै रहेन। अब दलहरू पनि महाअभियोग लगाउने तयारीमा या चाहिँ त्यो मनसायमा देखिँदैन, जसले गर्दा यो अवस्था या चाहिँ यो विषय त निकै पेचिलो बन्दै जाने भयो। कसरी उन्मुक्ति पाउने त, यो अवस्थालाई कसरी पार लाउने त?
यो गठबन्धन जानुपर्छ कि जुन गलत तरिकाले गठबन्धन अहिले शासनमा आएर बसेर किङ कर्तव्य विमुख भएको छ नि, तपाईँले के डेलिभरी भएको देख्नु भएको छ यो बिचमा? शेरबहादुर दाई प्रधानमन्त्री बन्नु भएपछि उहाँले गरेको महान काम भनेको राजदूत फिर्ता बोलाउनु भयो, नियुक्ति गर्न सक्नु भएन, बल्ल बल्ल 3 जना नियुक्ति गर्नुभयो, लफडा पऱ्यो। अब संविधानभन्दा माथि छनक आउने गरी उहाँहरूले एउटा चाहिँ गठबन्धन सञ्चालन के जाति भनेर बनाउनु भएको छ, त्यो हाम्रो संविधानमा त छैन। पार्टीले त अङ्कुश लगाउन मिल्दैन सरकारलाई भनेर हामी भन्छौँ, बहस गर्छौँ। तपाईँकै मिडियामा आएर मैले बहस गरेको छु, कुकुरले पुच्छर चलाउने, पुच्छरले कुकुर चलाउने बहस भयो भने त्यो सुपर अब यो मेकानिजम बनाएर उहाँहरू बसिरहनु भएको छ, डेलिभरी केही छैन। त्यो किन बनाए मेकानिजम? मेरो भाग मिलेन, भाग मिलाउनको लागि भान्ची मिलाएर राख्यो भने यस्तो कुरा गरिरहनु भएको छ। यस्तो खालको व्यथिति रहेसम्म कुनै पनि प्रणालीमा नि, लोकतान्त्रिक प्रणाली यस्तो व्यथिति रहेसम्म यसले राम्रो खालको चाहिँ नतिजा दिँदै दिँदैन। त्यस कारणले गर्दा हामीले त आज होइन नि त, उही बेलाको पुसको 5 गते भने हो नि। अहिलेको हाम्रो संयुक्त घोषणापत्रलाई हेरेर जसले जनताले जुन जनादेश दिनुभयो त्यो जनादेशलाई काम नलगाउने बनाइदिए। हामीले जुन शक्ति निर्माण गर्ने पार्टी एकीकरण गरेका थियौँ त्यसलाई भद्रगोल गरेर पार्टी नै कब्जा गर्ने आन्दोलन तहस नहस बनाउन आँटे। त्यस कारणले गर्दा यो अहिलेको विद्यमान प्रतिनिधि सभाले डेलिभरी दिँदैन। त्यसकारण जनता हो नयाँमा जाउँ, हामीले गरेको चित्त बुझाएको छैन हामीलाई भोट दिनुहोस्, चित्त बुझाएको छैन अर्कालाई भोट दिनुहोस् र हामीले त्यो बाटोमा हिँड्या हो नि त। त्यसैलाई उहाँहरूले उल्टाएर खेती गर्नुभयो होइन त, डेलिभरी दिनु पर्थ्यो नि त। एमालेको मुख बन्द गरिदिनुको लागि, एमालेको साइज सानो बनाउनुको लागि, एमालेलाई समाप्त पार्छ लाग्नेहरूले त गरेर देखाउनु पर्ने हो नि त।
भनेपछि यो गठबन्धन समाप्त नभएसम्म यो जुन यो अहिलेको जुन किसिमको चाहिँ प्रधान न्यायाधीशको विषय छ या न्यायालयभित्रको जुन व्यथिति छ यो अन्त्य हुँदैन।
यो गठबन्धन त घातक हो मुलुकको लागि। समग्रमा जानुहोस् न तपाईँ, यो तपाईँ प्रधान न्यायाधीश र न्यायालयमा मात्र नरोकिनुहोस्, यो त सबै लयमा जान्छ। यो ब्युरोक्रेसीले के काम गरेको छ अहिले भन्नुहोस् त? 5-6 जना सचिवहरू चाहिँ अलपत्र परेर बसिरहनु भएको छ, केही काम गर्न पाउनु भएको छैन उहाँहरूले है। अब अर्थ मन्त्रालयले निर्णय गर्छ, त्यहाँ चाहिँ अब कुन चाहिँ नेपालको संविधानसँग मिल्दो, कुन चाहिँ अन्तर्राष्ट्रिय आफ्नो अनुबन्धसँग मिल्दो भने हेर्दैन, त्यहाँ पनि भद्रगोल तरिकाले उसले निर्णय गरिरहेको छ। यो जम्मै अब हेर्दै जाने हो भने तपाईँले एक दिन नेपाललाई यी साथीहरूले कहाँ पुर्याउँछन् भने नि, मैले सुन्दैछु यो मुद्रा सञ्चित, विदेशी मुद्रा सञ्चित ओह्रालो लागिरहेको छ। 8 महिना, 10 महिना, 10, 11 महिना, 12 महिनासम्मको लागि निर्यात गरेर मिल्ने जम्मा गरेर बस्थ्यौँ हामी पहिला। बिओपी अहिले त्यसमा भद्रगोल परेको छ भन्ने सुन्छु मैले। ट्रेड डेफिसिट छँदैछ, रिमिटेन्स घटिरहेकै छ, यसमा कुनै चिन्ता छैन उहाँहरूलाई। उहाँहरूको भनेको त उही आफ्नो फलाको लगाएर हिँड्ने बाहेक काम गरिरहनु भएको छैन केही पनि।
भनेपछि एउटा तपाईँले अघि भने जस्तै यो चाहिँ एउटा न्यायालयको मात्रै विषय रहेन, यो चाहिँ एउटा सर्वोच्च अदालतको विषय मात्रै रहेन।
समग्र प्रणालीको विषय,
गठबन्धन भनेको समग्र न्यायिक क्षेत्र, समग्र तपाईँको संवैधानिक निकाय सबैको लागि घातक छ।
समग्र लोकतान्त्रिक प्रणालीको विषय, एक्ज्याक्टली समग्र लोकतान्त्रिक प्रणालीको लागि यो घातक छ। यसले केही डेलिभरी, यो गठबन्धन अरू 2 वर्ष रहने, 2 वर्ष त रहनै पाउँदैन कानुन अनुसार, किन अर्को मङ्सिरमा त चुनाव गर्नै पर्यो, जति ढिलो गरे पनि होइन। त्यो समयमा तपाईँले धेरै तमासा देखिसक्नुहुन्छ, मुलुक धेरै ओह्रालो लागिसकेको देख्नुहुन्छ तपाईँले। त्यस कारणले
अब ठिक छ, यो विषयमा धेरै मैले बहस गरिनँ। अब यतापट्टि मैले महाधिवेशनको बारेमा धेरै प्रश्नहरू तपाईँप्रति छन् मेरा। अब महाधिवेशनमा अहिले जुन किसिमले केपी शर्मा ओलीको चाहिँ अध्यक्षको लागि पूर्ण उहाँ नै एउटा किसिमले सर्वसहमत आउने विषय बाहिर आइरहेको छ। अब केपी शर्मा ओली नै सर्वसहमतले पार्टीको पूर्ण चाहिँ 10औं महाधिवेशनबाट अध्यक्षमा आउने सम्भावना छ र यो तपाईँहरू यसमा सहमत हुनुभएको हो?
अहिले एमाले, अहिलेको एमाले भनेको केपी ओलीको नेतृत्वको एमाले हो। र यो मैले यो शब्द किन प्रयोग गरिरहेको छु भने भर्खरै गठबन्धनको कुरा गऱ्यौँ नि हामीले होइन। गठबन्धन लगाए गठबन्धनमा नदेखिने गठबन्धन पनि छन् हाम्रो मुलुकमा अथवा मुलुकका वरिपरि। यी सबै गठबन्धनहरू एकातिर, तिनीहरूको साझा नेतृत्व छ, तिनीहरू एमाले लखेट्न लागेका छन्, अनि त्यसको अर्कोतिर चाहिँ कमान्डर केपी ओली हुनुहुन्छ। त्यो लडाइँमा अहिलेको जुन युद्ध चलिरहेको छ नि, लोकतन्त्र बचाउने, स्थिरता राख्ने कि वा नराख्ने, लोकतन्त्रलाई अप्ठ्यारो पार्ने वा नपार्ने, सुदृढ लोकतन्त्र हो कि अस्थिर लोकतन्त्र हो होइन, अस्थिरता चाहने कि स्थिरता चाहने भन्ने जुन लडाइँ चलिरहेको छ नि, यो लडाइँमा सबैको अहिले एट्याक एमाले माथि छ दलको हिसाबले, र त्यसको कमान्डर केपी शर्मा ओली हुनुहुन्छ। कमान्डरमाथि एट्याक भइरहेको बेलामा कुनै पनि आर्मीले यदि तपाईँले दललाई आर्मी मान्नुहुन्छ भने कुनै पनि आर्मीले कमान्डरको बारेमा आउँ दायाँ बायाँ केही पनि सोध्दैन। ए कमान्डरको नेतृत्वमा मैले यो युद्ध जितेर देखाउँछु भन्छ। एमाले जनहरू अहिले त्यो युद्ध जित्नलाई आफ्नो कमान्डरलाई अगाडि सारेर हिँडिरहेका छन्। त्यस कारणले गर्दा कमान्डरको बारेमा एमालेभित्र धेरै बहस हुन्छ जस्तो मलाई लाग्दै लाग्दैन।
अब फेरि भीम रावल र यतापट्टि भन्ने हो भने घनश्याम भूषालले पनि उम्मेदवारी दिने केही विषय बाहिर आइरहेको छ भन्ने कुरा आएको छ। अब सर्वसहमतिको कुरा रहेको छ उतापट्टि केपी शर्मा ओलीको, उहाँहरूको उम्मेदवारले के उहाँलाई चाहिँ चुनौती दिन सक्छ?
यो त अब त्यो बाहिर मिडियामा उचालिएका कुरा हुन् होइन, मिडियामा उचालिएका कुरा मैले कमेन्ट गर्न मिल्दैन। म व्यवस्थापन समितिको सचिव हुँ होइन।
उहाँहरूले उम्मेदवारी दिने विषय चाहिँ छ कि छैन त यो विषय?
दिन होइन, दिन चाहनु हो भने पाउनुहुन्छ होइन, दिन चाहनु हो भने पाउनुहुन्छ। हाम्रो एमालेमा सदस्यहरू सबै सार्वभौम हुन्, सबै पदमा सबै उठ्न पाउँछन्। मैले मेरो धारणा राखेँ कि अहिले हाम्रो कमान्डर केपी शर्मा ओली हुनुहुन्छ र एमालेको विरुद्ध चौतर्फी हमला छ। यस्तै बेलामा कमान्डरको विपक्षमा कोही पनि एमाले जान लाग्दैन, मेरो विश्वास मैले बोलेँ। कोही एमालेहरू त्यहाँ प्रतिनिधि भएर आएर प्रतिनिधित्व हुनु पऱ्यो। भोलि हाम्रो चुनाव छ देशभरि होइन, देशभरिबाट हामी झन्डै 2000 प्लस प्रतिनिधिहरू छानेर ल्याउँछौँ। हामी 3 किसिमले प्रतिनिधि ल्याउँछौँ।
1999जना।
हाम्रो तोकेको फर्मुला त्यो हो, त्यसको पार्टीको सदस्य सङ्ख्याले तलमाथि पार्छ, किन 263 पदैन हुन्छन्, अरू जम्मै चुनेर आउने हो। 1200 बराबर 3जना चुन्छौँ हामी, एकजना महिला सहित 2, एक तिहाई महिला हामीले ग्यारेन्टी गरेका छौँ जम्मै। प्रत्येक 800मा एकजना थप्छौँ र त्यो प्रत्येक 800मा तेस्रो 800मा महिला अनिवार्य गरेका छौँ हामीले। दलितहरू प्रत्येक 500मा एकजना थप्छौँ हामी, 500 बराबर एक गर्छौँ। गर्दाखेरि अहिले पहिला हामीले 7,29,000को सङ्ख्याको हिसाबमा यो फर्मुला क्रिएट गरेको हो। अहिले अपडेट भएको जम्मै अब गर्दै छ सङ्गठन विभागले, त्यहाँ हेर्दाखेरि झन्डै 8 लाख ओभर हुन्छ हाम्रो मेम्बरसिप, त्यो हुँदा केही बढ्न पनि सक्छ।
तपाईँले अघि एउटा शब्द निकाल्नु भएको थियो नि, जस्तो तपाईँले भन्नुभयो,
हजुर, म यो टुङ्ग्याउँछु है त। यो भएको कारणले गर्दा यी सबै चुनेर आउने 2000 प्लस भन्नुहोस् न ल, 2000 हाराहारी 1999 हामीले बेन्चमार्क राखेका हौँ। चुनेर आउँदाखेरि त्यसो तलमाथि अलिअलि होला। 1999 सबै प्रतिनिधिहरू कुनै पनि पदमा लड्नलाई योग्य छन्। त्यहाँ हाम्रा विभिन्न क्लस्टर हुनेवाला छ, खुलाबाट लड्छौँ हामी। पदाधिकारी 15 सिट छ, 15 सिटमा सबै लड्न पाउँछन्। त्यसमा केही मापदण्ड छ, जस्तो 10 वर्ष नपुगिकन हाम्रोमा प्रतिनिधि हुन पाउँदैनन् कोही पनि। 10 वर्ष सदस्य भएका मान्छे केन्द्रीय कमिटीको चुनाव लड्न पाउँछन्। अनि स्थायी समितिजनालाई निश्चित टर्म चाहिँ केन्द्रीय कमिटीको हुनुपर्छ भनेर भनिएको छ, त्यो सेकेन्ड राउन्डको इलेक्सन हुन्छ। फर्स्ट राउन्डमा हाम्रो पदाधिकारी चुन्छौँ, त्यसपछि गएपछि हामी केन्द्रीय सदस्य चुन्छौँ, त्यो मात्रै हो। त्यसो हुँदाखेरि यो जो प्रतिनिधि भएर आउनुहुन्छ प्रत्येक व्यक्ति कुनै पनि पदमा उठ्नको लागि योग्य हुनुहुन्छ, त्यसमा कुनै पनि टिप्पणी भएन। उठ्नु होला कि नउठ्नु होला अरूको बारेमा त मैले भन्न सक्दिनँ। मेरो आफ्नो बुझाइ चाहिँ के हो भने अहिले यो कमान्डरको विपक्षमा कोही बोल्छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले अघि भन्नुभयो कमान्डरको विषयमा कुराकानी गर्दाखेरि अहिलेको चाहिँ सत्ता घटक 5 दलीय विरुद्धमा भनौँ, उहाँहरूले जस्तै तपाईँले भने जस्तै एमालेलाई खेदिरहेको अवस्थामा तपाईँकै भाषा प्रयोग गर्दाखेरि पनि उहाँहरूलाई परास्त गर्न सक्ने केपी शर्मा ओलीको अध्यक्षता बाहेक अरूले सक्ने सम्भावना छ कि छैन एमालेमा?
एमाले सक्छ सक्दैन हामी त्यो बहसै गर्दैनौँ। अहिले हाम्रो कमान्डर को त्यसमा हेरिरहेको छौँ कि हामीले हाम्रो एमालेमा अहिले हामी कमान्डरको बारेमा दायाँ बायाँ बोलिरहेको छैनौँ कि हो, अहिले उठेकै छैन।
त्यहाँ कुनै प्रश्न पनि आएका छैनन्।
किनभने हामी त्यो हिसाबले गर्दा बाटामा हिँड्दा हिँड्दै ल मैले नेतृत्व के अरे केन्द्रीय कमिटीको फलानु पदमा दिएँ भन्ने त काङ्ग्रेसको कल्चर हो नि, हाम्रो एमालेको कल्चर होइन। काङ्ग्रेसले टोल टोलबाट महामन्त्री मन्त्री के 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 घोषणा गरेर सुन्नुहुन्छ नि तपाईँले, युवाले बुढाले वृद्धले कसले घोषणा गरे भने सुनिन्छ नि, अन्तिममा गएपछि तिनीहरू बाँकी रहँदैनन्। उहाँहरूको त्यस्तो स्टन्ट चल्छ होइन। हाम्रो एमालेमा यस्तो स्टन्टबाजी अलिक चल्दैन। लड्दाखेरि फेरि लड्छन् हाम्रो साथीहरू पनि। हाम्रोमा शान्त देखेको एमालेमा छलफल हुँदैन, बहस हुँदैन भन्ने होइन नि त। एमाले त मजैसँग बहस गर्छ नि त। बहस गर्न समय पुगेन भने दुईवटा महाधिवेशन गर्यो, एउटा मात्र गरेर बहस गर्ने महाधिवेशन एउटा, भोट गाल्ने महाधिवेशन अर्को बनायो। त्यो कारणले गर्दाखेरि एमालेको आफ्नै शैली आफ्नै कल्चर छ। हाम्रो नेतृत्व विज्ञान पनि आफ्नै तरिकाको छ कि हामी चारवटा शब्द प्रयोग गर्छौँ, पहलकदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्व भन्ने शब्द प्रयोग गर्छौँ हामी होइन। सबभन्दा पहिला हामी सर्वसम्मतिमै जोड दिन्छौँ। त्यसपछि प्रत्येक व्यक्तिले पहलकदमी गर्छन्। म र तपाईँ दुईजना उत्तिकै हाइटका छौँ भने हामी दुवैजना को बढी लोकप्रिय भने पहलकदमी गर्छौँ। त्यो पहलकदमी तपाईँभन्दा म श्रेष्ठ भएँ भने कार्यकर्ताले पत्यायो भने म नेता बन्छु, होइन भने म नेता बन्दिनँ। त्यो हाम्रो विधि हो। जनताको बहुदलीय जनवादमा सङ्गठन विज्ञानमा हामीले भन्ने गरिरहेका छौँ, त्यही नै बाटोमा जाने हो। कहिलेकाहीँ उबडखाबड किन आउँछ भन्ने तपाईँको मनमा प्रश्न छ भने हामी कहिलेकाहीँ के गर्छौँ भने पहलकदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्व हुनुपर्ने। प्रतिस्पर्धा र नेतृत्व पछिल्लो मात्रै पनि फलो गऱ्यौँ कहिले कहिले हामीले। त्यसले गर्दा पहलकदमी नभएका मान्छे आयो होलान्, श्रेष्ठता त्यसले हासिल गरे न त्यो परीक्षण नभए मान्छे आएका कारणले बिग्रियो होलान् पहिला। अहिले एमाले यतिखेर जतिखेर हन्ड ठक्कर खाएर होइन चोट लगाएर धुलो टकटक्याउँदै उठिरहेको बेलामा एमाले चाहिँ यो सबैले मनमा राखेर योजना बनाइरहेको छ।
यतापट्टि अब भीम रावलको विषयमा धेरै प्रश्नहरू पनि भए। भीम रावल अब सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न भन्ने कुरा बाहिर आइरहँदाखेरि जसरी भीम रावलहरू या 10 भाइलाई अबको महाधिवेशनबाट अलिकति पाखा लगाइने पो हो कि भन्ने प्रश्नहरू आउँछन्, उहाँहरूलाई समेटेर जाने सम्भावना छ कि छैन?
यो 10 भाइ 8 भाइ भन्ने कुरा चाहिँ त्यो शब्द नै गलत भयो कि, त्यो 10 भाइ भन्ने नै होइन नि। किनभने माधव नेपालसित उहाँको पार्टीमा पछि नलाग्ने, पहिला माधव नेपालजीसित विचारधारामा एक ठाउँ रहेका थुप्रै साथीहरू पो हुनुहुन्छ त, कहाँ 10 जना मात्रै हो र? हो हाम्रो केन्द्रीय कमिटीको पदाधिकारीमा रहेका मध्ये त्यहाँ पनि 10 जना मात्रै हुनुहुन्न।
10 भाइको नामले उहाँहरू अहिले प्रसिद्ध हुनुहुन्छ।
त्यो 10 जना होइन, त्यो मिडियाले एउटा बनाइदियो नि त, ए मिडियाले एउटा पर्सेप्सन बनाइदियो। हामी त लहलेमा दौडिने बानी परेका मान्छे छौँ, हामी नेपालीहरू त कहिलेकाहीँ लहलेमा दौडिन्छौँ। 10 जना मात्रैको कुरा होइन नि यो। माधव नेपाल र केपी ओली दुईजना चुनाव लड्नु भएको नवौँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको, हामी प्यानलै बनाएर चुनाव लडेको, म केपी ओलीको प्यानलबाट चुनाव लडेको मान्छे है। त्यस्तै अरू साथीहरू अरू प्यानलबाट चुनाव लड्नुभयो, जो जसले जित्नुभयो जो जसले हार्नुभयो, जस्तो म सचिवमा हारेको मान्छे, अरू साथी जित्नुभएको मान्छे होइन। हार्ने जित्ने हुँदाहुँदै पनि हामी एउटै टिममा बसेर काम गऱ्यौँ, पार्टी बनाएर अगाडि बढ्यौँ। तर माधव नेपालजीले त्यसलाई पचाउन सक्नु भएन र उहाँले आफ्नो कुण्ठा र चाहिँ तुष्टिकरणको लागि पार्टी बिगार्ने काममा उहाँ लाग्नुभयो, उहाँले बिगार्नुभयो। र सुरुको समयमा बहस हुँदाखेरि केपी ओली प्रधानमन्त्री रहँदा बहस हुँदाखेरि माधव कमरेडसित, माधव नेपालजीसित चाहिँ जो जो मान्छे चाहिँ त्यो टिममा बसेर चुनाव लड्नु भएको थियो उहाँको विचारलाई समर्थन गर्नुभयो। त्यो समर्थन गरेका साथीले कुन बेलासम्म समर्थन गर्नुभयो भन्दाखेरि पार्टीको आन्तरिक बहसमा हामी तपाईँलाई साथ दिन्छौँ, किनभने डेमोक्रेसी प्रिभेल गर्नुपर्छ भन्ने हो, हामीलाई केही केही कुरा चाहिँ केपी ओलीको मन परेन, त्यस कारण हामी बहस गर्छौँ, तर पार्टीको एकता चाहिँ ब्रेक गर्न पाइन्न भन्ने उहाँहरूले भन्नुभयो। अब भीमरावल कमरेड, अब तपाईँ घनश्याम कमरेडको कुरा गर्नुहोस् अथवा सुरेन्द्र कमरेडको कुरा गर्नुहोस्, अष्टलक्ष्मी शाक्यको कुरा गर्नुहोस्, लगायतका कमरेडहरूको कुरा त उहाँहरू सिनियर मोस्ट मान्छे हो र त्यसमध्ये 5 जना साथीहरू चाहिँ 6 जना साथीहरू चाहिँ हाम्रो चाहिँ त्यो के भन्छ 10 बुँदे तयार गर्दाखेरि सुझाव पत्र तयार गर्दाखेरि सही गर्ने सिग्नेचरी मात्रै हो, त्यो कारणले उहाँहरूको नाम अगाडि आएको। तर माधव नेपालसित त्यही मतमा लाग्ने थुप्रै साथीहरू पो हुनुहुन्छ त।
जसरी बाहिर 10 भाइको कुरा आउँछ नि, जसरी बाहिर 10 भाइको चाहिँ असन्तुष्टि भनौँ कहिलेकाहीँ आउने छट्टाफुट्टा हुन्, तर जसरी बाहिर मिडियाले प्रचार गरे अनुसार भन्नुभयो त्यो अनुसार भित्र पार्टीभित्र विमति छैन।
हो, त्यस्तो छैन नि त। तपाईँले अब देशभरि बहस भए जस्तो चाहिँ पोर्ट्रेट देख्नुहुन्छ मिडियामा होइन। तपाईँले विवाद भएको बहस भएको ठाउँ भनेको मेरो विचारमा केही ठाउँ चाहिँ सुदूरपश्चिममा चाहिँ अझै पनि केही ठाउँमा बहस भएको हो होइन। त्यो बाहेक त तपाईँलाई म जिल्लै भनिदिन्छु नि त, पूर्वमा जम्मा 3 ठाउँमा विवाद भएको थियो, सुनसरीमा भएको थियो, ताप्लेजुङमा भएको थियो, त्यो हल भयो, समस्या हल भइसक्यो, त्यसमा केही प्रब्लम छैन। बागमतीमा जम्मा चितवनमा अलिकति समस्या आएको थियो, त्यो हल भयो, त्यसमा केही प्रब्लमै भएन। त्यसपछि अरू कुन जिल्लामा भयो र कहीँ पनि भएन नि विवाद त। सुदूरपश्चिमका केही जिल्लामा, त्यो पनि सबै जिल्लामा होइन, जस्तो दार्चुलाको एउटा
भीम रावलले चाहिँ अछाम पुगेर केही असन्तुष्टिहरू व्यक्त गर्नु भएको छ नि?
त्यो चाहिँ हेर्नुहोस्, म चाहिँ फेरि के भन्छु भने यस्तो विषय चाहिँ म सार्वजनिक विषय बनाउन चाहन्न है। हाम्रो पार्टी अनुशासित पार्टी हो। हिजो भद्रगोल भएको बेलामा, साङ्गठनिक अराजकता भएको बेलामा मान्छेले बाहिर गएर बोले होलान्। हामीले गोदावरीको महाधिवेशनमा दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकताको विरुद्ध चाहिँ लाग्ने भनेर चाहिँ थेम बनाएको, त्यसलाई परास्त गरौँ, जबजको मार्गदर्शन समाजवाद आधार निर्माण गरौँ भनेर भन्यौँ। हाम्रा जति पनि बहस छन्, विवाद छन्, त्यो कमिटीभित्र हुनुपर्छ र त्यसमा एउटा उच्च समझदारी बनाएर अगाडि जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र त्यही नै कुरा भएको हो गोदावरीमा। गोदावरीमा कतिपय कुरामा त बहस त भयो नि, बहस नभए त होइन। स्थायी समितिको अन्तिम बैठकमा पनि बहस भएका हुन्, नभएका होइन। तर हामी सबैको समझदारी, सिङ्गो स्थायी समितिको समझदारी हलले 6347 जना जुन हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूले अनुमोदन गरेर हामी हिँडेको। त्यो भएको कारणले गर्दा उहाँले साँच्चीकै गएर असन्तुष्टि पोख्नुभयो पोख्नु भएन भोलिको कुरा होला, मैले त्यसरी बोल्न मिल्दैन, उहाँले कमिटीमा राख्नु पर्ला, किनभने उहाँ आफै भीमरावल कमरेड आफै पनि विधि पद्धति र अनुशासनको कुरा गर्ने मान्छे हो, सिनियर मोस्ट व्यक्ति हो, मभन्दा उहाँ सिनियर हुनुहुन्छ उमेरमा पनि, पदमै पनि मभन्दा माथि हुनुहुन्छ, उहाँ हाम्रो उपाध्यक्ष हो। त्यस कारणले गर्दा उहाँका त्यस्ता कुरा छन् हामी कमिटीमा गरिहाल्छौँ नि, त्यो चाहिँ पब्लिक कन्जम्सनमा जानै पर्दैन नि यस्तो कुराहरू। तर कोही व्यक्तिले मै हुँ अथवा कसैले पनि पब्लिक कन्जम्सनलाई बोल्ने र भित्र चाहिँ कमिटीको कुरा राखेन भने चाहिँ त्यसले चाहिँ पानी धमिल्याउने मात्र काम गर्छ, त्यसले गर्दा एकतालाई भाँजा हाल्छ।
जस्तो त्यहाँ भीम रावलले पनि भनौँ न, जसरी 10 बुँदे कार्यान्वयनको संयोजकबाट नि राजीनामा दिनुभयो, तपाईँले विवाद छैन भनिरहँदा अलिकति के कारणले राजीनामा दिनुभयो भन्ने प्रश्न छ नि त यहाँ।
होइन होइन, त्यो त्यसमा पनि होइन के कारण त उहाँले होइन, त्यसमा त यस्तो नि त, उहाँ चाहिँ सुदूरपश्चिमको अन्तको होइन, फेरि एकदम क्लियर हुनुहोस् है, सुदूरपश्चिमको समस्याको सहजीकरणको उहाँ संयोजक हुनुहुन्थ्यो।
उहाँले चाहिँ असन्तुष्टि भएरै दिनुभयो होला।
सुदूरपश्चिमको कुरा मिलेन, नमिलेपछि मैले सकिनँ राजीनामा दिएँ, त्यो त पाइयो नि। तपाईँ त समग्र 10 बुँदे कहाँ हुन्छ?
समग्र 10 बुँदेको संयोजक होइन र
मेरै जिल्ला होइन, समग्र 10 बुँदेको होइन, त्यस्तो होइन, समग्र 10 बुँदे फेरि भ्रम नपर्नुहोस्, समग्र 10 बुँदेको संयोजक उहाँ होइन, सहजीकरणको उहाँ संयोजक हुनुहुन्थ्यो। सहजीकरण भनेको खास गरी ठाउँ ठाउँको आफ्नो छ, लोकल कमिटी आफै मेरै जिल्लामा पनि थियो नि त।
उहाँले चाहिँ 10 बुँदे कार्यान्वयन गर्न नसकेर राजीनामा दिनुभयो कि गर्न नदिएर?
होइन होइन, उहाँले आफ्नो क्षेत्र
दस बुँदे भनौँ या तपाईँकै भाषामा सुदूरपश्चिमबाट चाहिँ।
सुदूरपश्चिमको सहजीकरणमा नसकेका कारणले गर्दाखेरि राजीनामा दिनु। मैले सकिनँ त म दिइदिन्छु राजीनामा भन्नुभयो, अध्यक्षले धन्यवाद भन्नुभयो, सक्नु भयो भने त सक्नु भएन, ठिक छ, जुन कमिटीमा प्रब्लम त्यही कमिटीले मिलाऊ। किनभने उहाँ त माधव नेपालको प्रतिनिधि भएर हाम्रो एमालेमा रहे होइन नि त। मान्छेले एउटा भ्रम पालिरहेछन् कि अहिले 10 भाइ के के भनेर एउटा बिम्ब बनाइन्छ नि। त्यो बेला वैचारिक विवादमा हामी दुई प्रब्लम थियौँ होला। अहिले जो जो एमाले छन् ती जम्मै एमाले हुन्, उहाँहरू माधव नेपालको प्रतिनिधि त होइन। माधव नेपालको प्रतिनिधि भएर केपी ओलीसित बार्गेनिङ गर्न आयो र उहाँहरू, त्यो त होइन। अनि उहाँहरू माधव नेपालको ठाउँ लिएर अर्को बार्गेनर बन्न खोज्या हो र त्यो पनि होइन। उहाँहरू त यो पार्टी नभए हुँदैन, यो पार्टीले बलियो बनाउन आउनु भएको हो नि त। त्यसमा त केही तलमाथि नै छैन नि, प्रत्येक व्यक्ति त्यही हिसाबले लागिरहनु भएको छ अहिले।
जस्तो मैले अब एउटा तपाईँलाई प्रश्न गरेँ केपी शर्मा ओलीको बारेमा, केपी शर्मा ओली नै यो अबको 10औं महाधिवेशन अध्यक्ष किन भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाफ हुनेछन्, के के कारणले?
अघि नै मैले भनिसकेँ त, उहाँ हाम्रो उहाँ जम्मा जम्मै एउटै कारण, केपी ओलीले त प्रधानमन्त्री नै दोहोऱ्याउनु, पार्टी अध्यक्ष नै दोहोऱ्याउनु, उहाँले बिम्ब प्रयोग गर्नुभएको थियो।
केही कुरा त भन्नुभयो जस्तो अझ मान्छेले प्रश्न हुन पाउँछन्।
म कक्षा दोहोऱ्याएर पढ्ने विद्यार्थी होइन भन्नुभएको थियो,
दोहोऱ्याउनु भयो, फेरि दोहोऱ्याउने मनसाय हुनुहुन्छ नि,
दोहोऱ्याउनु भएको छैन उहाँले। उहाँ अहिले हामी दोहोऱ्याउनु लगाउँदैछौँ, उहाँले त घेरा हालियो
ए उहाँको मनसाय होइन, तपाईँहरू दोहोऱ्याउन लाउँदै हुनुहुन्छ।
हो। किन भनौँ, किन भन्दाखेरि केपी ओली विरुद्ध चाहिँ अभियान आजको होइन, नाकाबन्दीदेखि केपी ओलीले लखेट्ने जो शक्ति लागेको थियो नि आजसम्म लागिरहेछ। त्यो चाहे सरकारमा बस्दा होस्, चाहे त्यो विपक्षमा रहँदा होस्। नाकाबन्दीको समय नाकाबन्दी अन्त भयो, चिनसित ट्रेड ट्रान्जिट हामीले सम्झौता गऱ्यौँ, हामी सरकारबाट हट्नु परेको कारण त्यही दुइटा हो। नाकाबन्दीको सामना गऱ्यौँ, त्यसपछि गएपछि चिनसित चाहिँ हामीले चाहिँ पारमान सन्धि गऱ्यौँ, त्यस कारणले हामीले हट्नु पऱ्यो। हामीसित रहेको एउटै बेडमा रहेको साथीले गएर काङ्ग्रेसको बेड तताए होइन र त्यो बेला, यहीँ प्रचण्ड त हुन्, अरू त होइन मान्छे। त्यसपछि उहाँहरूले अलिक दिन रमाइलो गर्नुभयो, जब उहाँले लिनुपर्ने खानुपर्ने जम्मै सिद्ध्याउनु भयो नि प्रचण्डजीले, अनि रातारात शेरबहादुरजीले समेत थाहा नदिकन हाम्रो गठबन्धनमा आएर 74 सालको चुनाव लड्नुभयो। यी जम्मै तमासाको पछाडि उहाँहरूको एउटै उद्देश्य के थियो भने केपी ओलीले नेतृत्व गरेको पार्टी बलियो छ, यसलाई कब्जा गर्नुपर्छ। एक, यदि कब्जा गर्न सकिँदैन यसलाई ध्वस्त गर्नुपर्छ। सुन्नु भएको छैन तपाईँले, माधव नेपालजीको पार्टी बलियो बनाइदिनुपर्छ, हाम्रो धेरै लगानी भएको छ भन्नुभयो होइन प्रचण्डले। त्यो मिडियामा आएको कुरा त तपाईँहरू उठाउनुहुन्न नि, किनभने त्यो उहाँहरूलाई है यो भनेको के त भन्दाखेरि उहाँहरूको मुहिम अभियान के छ भन्दाखेरि केपी ओली लखेट्नुपर्छ।
प्रश्न गरेका छौँ हामीले।
किन केपी ओली भनेको आइडलग हो, केपी ओली भनेको वैचारिक नेता हो एमाले भित्रको, पहिला मदन भण्डारी भए जस्तो अहिले केपी ओली हुनुहुन्छ। केपी ओली राजनीतिक व्यक्तित्व हो, त्यस कारणले गर्दा केपी ओलीको टावरिङ फिगरलाई ढाल्नको लागि त्यो पार्टी नसिद्धेसम्म सकिन्न भन्ने निष्कर्ष उहाँहरूको हो। यो चुनौती उहाँहरूले खडा गरेपछि त्यसको लागि हामीले जवाफ दिनु पर्दैन एमालेहरूले। एमाले त्यसकारण हाम्रो नेता उहाँ नै हो, ल आइज नि त लड्न त भन्नु पऱ्यो नि। अहिले कसैले सक्छ त एक्लै एक्लै एमालेसित लड्न? एउटै लयमा यति सक्रिय कुनै पार्टी छ नेपालमा त भन्नु अहिले एमाले बाहेक कुनै छैन नि। हामी एकै दिनमा वडा 6000भन्दा बढी वडामा अधिवेशन गरिदियौँ, एकै दिन हामीले चाहिँ 753भन्दा बढी पालिकाको अधिवेशन गऱ्यौँ। भोलि हामी देशैभरि एकैचोटि प्रतिनिधिको चयन गर्छौँ 8 लाख सदस्यहरूको बिचबाट। त्यो पनि धेरै ठाउँ सर्वसम्मत हुने सम्भावना देख्छु म। साथीहरू एक उच्च समझदारी देखाइरहनु भएको छ, केही ठाउँमा चुनाव होला केही छैन, त्यो डेमोक्रेटिक प्र्याक्टिस एमाले गर्छ। यो पार्टीलाई यस्तो नेतृत्वलाई तलमाथि गर्न पायो भने मात्रै आफ्नो हातमाथि पर्छ भन्ने गठबन्धनको योजना हो र गठबन्धनका सहयोगी स्वदेशी विदेशी को को छन् ती सबैको योजना सपना जपना पनि त्यही हो। यो बुझिसकेपछि त्यही अनुसार चल्नु परेन र नर्मल टाइममा त मान्छे किन घिसारिन्छ? त्यसमाथि पनि हामीले त भनेका छौँ हाम्रै पार्टी मात्रै हो, एमाले मात्रै एउटा यस्तो पार्टी हो जसले 70 वर्ष र 2 कार्यकालको चाहिँ मेजरमेन्ट राखेको छ। यदि अहिले 2 कार्यकाल पुरा पुरा भइसकेको थियो भने जसुकै अप्ठ्यारो पऱ्यो भने केपी कमरेड आफै ब्याक हुनुहुन्थ्यो। हाम्रा त जनसङ्गठनहरू पनि हामीले यस्तो राख्न थालेका छौँ, उमेरको हद राखेका छौँ हामीले 70 वर्ष, 2 टर्म चाहिँ कार्यकारी पदमा बस्न नपाइने, 70 नआएपछि त केन्द्रीय कमिटीमा समेत उठ्दैन हाम्रा मान्छेहरू त। तपाईँले कुनै पार्टीमा सुन्नुभएको छ? मैले एक दुई ठाउँमा सुन्दै थिएँ, मिडियामै साथीहरूले सोध्दै हुनुहुन्थ्यो, मैले प्रश्न पनि गरेँ, प्रति प्रश्न नै गरेँ। कङ्ग्रेसमा 78 वर्षको युवा नेता हुनुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अध्यक्ष, उहाँ त्यही अध्यक्षको लागि लड्दै हुनुहुन्छ, उहाँ त युवा नेता नै भइहाल्नु, 78 वर्षको मात्र हो होइन। 30औँ वर्षदेखि सधैँ अध्यक्ष भएर बसिरहेका माओवादीका प्रचण्डजी हुनुहुन्छ, उहाँ पनि अब 70कै बाटोतिर लागिरहनु भएको छ, उहाँ पनि युवा नै पर्नुहुन्छ। माधव नेपालजी त पटक पटक 16-17 वर्ष त हामीले बोक्यौँ, त्यसपछि पनि उहाँ त्यसमा लालायती भएर बस्नु भएको छ। उहाँहरू दोहोऱ्याउनु हुने कि नहुने, उहाँहरू किन अध्यक्ष भइरह भनेर मिडियाले सोध्दैन। केपी ओली चाहिँ किन हुने भन्छ, यसमा त कारण होला नि, किनभने केपी ओली चुनौती हो यी मान्छेहरूलाई। त्यस कारणले यही कारणले गर्दाखेरि नै
त्यही त अलि त एमाले अलि भिन्नै पार्टी हुन जसरी प्रश्न गरियो न त तपाईँहरूले पनि युवा जसरी अघि भन्नुभयो, अब काङ्ग्रेसमा 60-70लाई युवा भनिन्छ भने एमाले पनि त्यही भनिन्छ त, भनिँदैन नि त। त्यसो भने तपाईँ भनिँदैन भने तपाईँहरू छुट्टै हुनु पर्यो नि त।
एमालेमा चारवटा पुस्ता छ नि त, एमालेमा त चारवटा पुस्ता छ नि त। एमालेको त आफ्नो विधि छ। एमाले युवाहरूलाई गतिशील शक्ति मान्छ, 40भन्दा माथि 60भन्दा मुनिकोलाई मेन शक्ति मान्छ, त्यसलाई चाहिँ एकदम चाहिँ भरोसाको चाहिँ आड मान्छ। 60देखि 70मा चाहिँ उसले ड्राइभर मान्छ, 70 नआएपछि उसले चाहिँ ल गएर बस भनेर भन्छ। एमालेको त आफ्नै विधि छ त, हामी त आफ्नै तरिकाले मान्छेलाई ट्रेनिङ गर्दै जाँदैछौँ। अहिले हामीले अर्को नयाँ पनि निर्णय गरेर अरूले गरेका छैनन् यस्तो। वडाको अध्यक्ष हुने मान्छे हाम्रो पालिकाको स्वतः सदस्य हुन्छ, केन्द्र पालिका कमिटीको, पालिकाको अध्यक्ष स्वतः हाम्रो जिल्लाको अध्यक्ष हुन्छ, जिल्लाको सदस्य हुन्छ, जिल्लाको अध्यक्ष स्वतः हाम्रो प्रदेशको सदस्य हुन्छ, प्रदेशको अध्यक्ष स्वतः हाम्रो केन्द्रीय कमिटीको चाहिँ पदेन सदस्य हुन्छ। त्यो किन गरे? उसलाई भोटिङ राइट हुँदैन। किन गरे भन्दा हामी तालिम गर्न चाहन्छौँ कि केन्द्रीय कमिटी कसरी चल्छ, प्रदेश कमिटी कसरी चल्छ, पालिकाहरू कसरी चल्छन्, जिल्लाहरू कसरी चल्छन्, नयाँ मान्छेले त्यहाँ सिकोस् र अरूले नेतृत्व लियोस् भनेर हाम्रो त एउटा विधि अन्तर्गत हामीले उत्तराधिकारको हिसाब किताब गरिरहेका छौँ त हामी त।
जस्तो अलि विधान महाधिवेशनको कुरा गर्दा विधान महाधिवेशनले जति एमालेको चाहिँ अहिले तपाईँहरूले यो त एउटा नेतृत्वको मात्रै महाधिवेशन हुँदैछ नि त, त्यो विधानको महाधिवेशनको लागि पर्याप्त छलफल बहस भइसक्यो, अब त्यसको लागि कुनै बहस गर्नु पर्दैन,
विधान महाधिवेशनले पास गरेर निर्णय गरेर छापिसकेको किताबमा के छलफल गर्नु त? न किन दुईवटा महाधिवेशन गर्ने? त्यही छलफल गर्न पाइएन भने दुईवटा महाधिवेशन गरे। एउटा महाधिवेशन 3 दिन लगाएर 6347 मान्छे बसेर निर्णय गरेर निष्कर्ष निकालेको छ। अनि त्यो 3 महिना नपुग्दै फेरि अरू के बहस, त्यसमा के बहस गर्नुपर्छ?
त्यसमा बहस गर्नुपर्ने कुनै
केही पनि छँदै छैन। त्यसले त निर्णय गर्यो त, महाधिवेशनको कुरा त छैन छैन, त्यो त अर्को महाधिवेशनमा मात्र गर्छौँ हामी।
पक्षहरू छैनन्, अब बाँकी छैनन्।
अब हाम्रो पार्टीले के गर्छ भने भोलि चुनिने जुन प्रतिनिधिहरू छन् नि महाधिवेशन प्रतिनिधिहरू, यिनीहरूको अवधि 5 वर्षको हुन्छ। मङ्सिरको 10देखि 12 को महाधिवेशन सिधै यिनीहरू रिटायर हुँदैनन्। यी चुनिएका सबै साथीहरू 5 वर्ष बहालै रहन्छन्। 2 वर्ष पुगेपछि मध्यावधि समीक्षा यही कमिटीले गर्छ। यहीलाई हामी महाधिवेशन प्रतिनिधि परिषद भन्छौँ। अब बन्ने कमिटीमा होइन, अहिलेको विधानले त्यही पास गरेको छ। यो जति 1000 2000 प्लस जति चुनिने साथीहरू हुनुहुन्छ उहाँहरू सबै 5 वर्ष रहनुहुन्छ। उहाँहरूले 3टा काम गर्नुहुन्छ। मङ्सिरमा उहाँहरूले केन्द्रीय कमिटीको निर्वाचन गर्नुहुन्छ, त्यसको 2 वर्षपछि यो केन्द्रीय कमिटीले गरेको कामको मध्यावधि समीक्षा गर्नुहुन्छ, अनि अन्तिममा झन्डै सामान्यतया 1 वर्ष अगाडि भनौँ, अर्को महाधिवेशन सामान्यतया 1 वर्ष अगाडि विधान महाधिवेशन गरेर नयाँ विधान र नीतिहरू पास गरेर अनि उहाँहरू बिदा हुनुहुन्छ।
अब यतापट्टि विधान महाधिवेशन स्थल चितवनको बारेमा कुराकानी गरौँ। त्यहाँ तपाईँहरूले महाधिवेशनको तयारी कसरी अगाडि बढाउनु भएको छ, कसरी चाहिँ महाधिवेशनको त्यहाँ स्थलको बारेमा तयारी के छ?
हामी दुई किसिमले गर्दैछौँ। 10 गते हाम्रो यो महाधिवेशन दुईवटा महत्त्व छ, यहाँहरूले बताइहाल्नु। एउटा महत्त्व भनेको पहिला जसरी विधान महाधिवेशनमा ठुलो सङ्ख्यामा कार्यकर्ताहरू सामेल हुन चाहनुहुन्थ्यो, एकअर्कालाई हेर्न चाहनुहुन्थ्यो, पार्टी फुटाएर जाने तत्त्वहरू को को गए हेर्न चाहनुहुन्थ्यो, जनप्रतिनिधिदेखि लिएर पार्टीका माथिल्लो तहका नेतासम्म, त्यो उहाँहरूले मुखामुख आम्ने सामने गर्नुभयो, उहाँ सन्तुष्ट भएर जानुभयो। त्यसपछि त्यो पङ्क्तिले अहिले के गर्न चाहिरहेको छ भने एमालेको शक्तिलाई मोबिलाइज गर्न चाहिरहेको छ, जनपरिचालन गर्न चाहिरहेको छ। हामीले विधान महाधिवेशन जनपरिचालन गरेनौँ, कमिटी मात्र परिचालन गऱ्यौँ र नेता कार्यकर्तालाई मात्रै त्यहाँ जम्मा गऱ्यौँ। किनभने एमाले भनेको जनआधारित कार्यकर्ता पार्टी हो, कार्यकर्ताले त्यहाँ गरे। अब हामी जनपरिचालन गर्दैछौँ र 10 गते नारायण नदीको किनारमा 5 लाखभन्दा बढी देशभरिका हाम्रा सदस्य शुभेच्छुकहरूको त्यहाँ हामी आमसभा गर्छौँ, जनसभा गर्छौँ। त्यसलाई हाम्रो अध्यक्ष स्वदेशी पाहुनाहरूलाई पनि डाक्छौँ हामी,
त्यो बस्ने स्थलको बारेमा कसरी चाहिँ मिलाउनु भएको छ?
म भन्छु त्यसमा। त्यस कारणले गर्दा 10 गते हामी नारायणी किनारमा उद्घाटन समारोह गर्छौँ। त्यसबाट हामीले के गर्न चाहेको सन्देश, राजनीतिक सन्देश पनि जान्छ। अहिले तपाईँले मलाई सुन्नुभएको तमाम विषयका पनि त्यहाँबाट सिधै शीर्ष नेताबाट पनि जवाफ आउला। 10 को बेलुका हामी सम्भवतः अरू धेरै कार्यक्रम गर्दैनौँ र भोलिपल्टबाट हुने बन्द सत्रको बारेमा तालिका तय गर्ने, कार्यक्रम फाइनल गर्ने काम गर्छौँ होला। र अब आजदेखि हामीले लोगो सार्वजनिक गरिसकेका कारणले गर्दा आजदेखि प्रचार कमिटीले दिनदिनै नयाँ नयाँ जानकारी दिइरहन्छ। त्यसपछि 11 गते हाम्रो बन्द सत्र सुरु हुन्छ। त्यो बन्द सत्रमा बस्ने हाम्रा 2000 प्लस प्रतिनिधिहरू सबै चाहिँ हामी सौरामा रहेका होटलहरूमा राख्छौँ। हामीले त्यहाँको होटल सङ्घसित सम्झौता गरिरहेका छौँ। त्यहाँको हाम्रो आवास व्यवस्थापन कमिटी छ, खाद्य व्यवस्थापन कमिटी छ, उहाँहरूले त्यहाँ व्यवस्थापन गरिरहनु भएको छ। सबै मानिसहरू, सबै प्रतिनिधिहरू हामी सौरामा राख्छौँ, सौराको होटलहरूमै राख्छौँ। त्यसपछि हामी त्यसको चाहिँ बन्द सत्र समारोह चाहिँ हामी कार्यक्रम चाहिँ सौरा स्थित 7 स्टार होटलमा गर्छौँ। त्यसको केही हलहरू छन् र केही हल हामीलाई अपुग हुन्छ र अपुग हुने हल चाहिँ हामी आफै निर्माण गर्छौँ। त्यसकै परिसरमा हामी पाल प्रयोग गरेर चाहिँ हामी अस्थायी हलहरू तयार गर्छौँ। र यसपल्ट हाम्रो निर्वाचन हामी यो चाहिँ नठानौँ कि आदेशको भरमा एमालेमा कमिटी बन्ला पनि नठानौँ, किनभने एमालेमा एउटा संस्कारै विकास भएको छ। प्रतिस्पर्धा तपाईँहरूमा बराबर छ भने प्रतिस्पर्धा गरिहाल्छौँ हामीहरू मित्रवत ढङ्गले। कहिलेकाहीँ तलमाथि परेको छ, प्यानलले बिगाऱ्यो हाम्रो पार्टीले नवौँ महाधिवेशनमा, अन्यथा त्यो प्रतिस्पर्धाले केही पनि बिगारेको छैन। हामी अहिले भोटिङ हुने भयो भने हामी वैज्ञानिक पद्धतिमा जान्छौँ, ई भोटिङमा जाँदैछौँ। हामीहरू इलेक्ट्रोनिक्स भोटिङ मेसिन प्रयोग गर्दैछौँ, 100वटा मेसिन प्रयोग गर्छौँ हामी, किन 2000 मान्छेले भोट हाल्नलाई एउटा मेसिनमा अब हामीले आकलन गरेका छौँ 225जना हाम्रो चाहिँ केन्द्रीय कमिटीको चाहिँ सङ्ख्या हुन्छ, त्यसपछि 30 जना दुईवटा आयोगका चाहिँ पदाधिकारी सदस्य हुन्छन्। भनेपछि 255 जनाको डबलै उठेछन् रे मानिलिनुहोस्, कुनै पदमा धेरै कुनै पदमा थोरै उठेछन् भने पनि 400-500 चाहिँ क्यान्डिडेट होलान् भन्ने हाम्रो आकलन छ। त्यो हिसाबले तयारी गरेका छौँ हामीले। ती सबैलाई हामीले इलेक्ट्रोनिक भोटिङबाट चाहिँ भोट हाल्ने, फोटोसहित स्क्रिनमा देखिन्छ, टच स्क्रिन हुन्छ हाम्रो त्यो भोटिङ मेसिनको, नेपालमा बनेको मेसिन हो। त्यसपछि औँलाले छोएपछि त्यहाँ चाहिँ स्वस्तिक चिन्ह आफै लाग्छ, त्यो करेक्सन गर्न पनि सजिलो छ। अनि कसलाई कति भोट हाल्नु पऱ्यो, कति सदस्यले भोट हाल्नु पऱ्यो, एउटा हालेपछि यति बाँकी रह्यो उति बाँकी रह्यो भन्छ, बढी भयो तैँले हालिसकेपछि भनिदिन्छ, गलत हाल्यो सच्याउन नि पाइन्छ त्यहाँ, तिमीले यो सच्यायो भने मेसिनले आफै भनिदिन्छ। यो तरिकाले हामी चाहिँ 11 गते हामी जम्मै तयारीमा लाग्छौँ, नोमिनेसन लगायतको कुरा हुन्छ। 12 गते हाम्रो होल डे इलेक्सनमा हामी व्यतीत गर्छौँ। मलाई लाग्छ 12 गतेको साँझसम्ममा हामी रिजल्ट नै निकाल्न सक्छौँ, किनभने काउन्ट गर्न समय लाग्दैन, मेसिनले काउन्ट गर्छ, जति ढिला भयो भने 2 घन्टाभित्र रिजल्ट आउँछ। त्यसपछि हामी 13 गते बिहान त घोषणा सभा नै राख्छौँ होला, त्यहाँ सायद पत्रकार सम्मेलनै होला, त्यो हिसाबले जाने हाम्रो कार्यक्रम छ।
यतापट्टि अलि आगन्तुक पाहुनाहरूको बारेमा कुराकानी गरौँ न। तपाईँहरूले चाहिँ यो महाधिवेशनमा कसलाई बोलाउँदै हुनुहुन्छ?
वैधानिक पार्टी, विदेशी सबै पार्टीहरूलाई डाकेका छौँ।
देशी विदेशी
हाम्रो विदेशी पार्टीहरू डाक्ने चाहिँ हाम्रो आधार छन्। छिमेकमा दक्षिण एसियामा हामीले सत्ताधारी, विपक्षी, कम्युनिस्ट, गैर कम्युनिस्ट सबैलाई डाक्छौँ, पहिलेदेखि प्रचलन हो त्यो हाम्रो। यहाँ चाहिँ हामी विचार हेर्दैनौँ, हामी भूगोल हेर्छौँ। दक्षिण एसियामा चाहिँ चीन, भियतनाम जस्ता देशहरूमा हामीले वैचारिक आधारमा डाकेका छौँ, त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीलाई मात्रै डाकेका छौँ। त्यहाँ हामी आइक्यापको पनि सदस्य छौँ, एसियन पोलिटिकल पार्टिजहरूको सङ्गठन छ, त्यसको स्थायी समितिमा भएको कारणले गर्दा एसियाका नन कम्युनिस्ट पार्टीहरू जो हाम्रो त्यो नेटवर्कमा छन् उनीहरूलाई पनि डाक्छौँ हामीले। युरोपको हामीले सोसियल डेमोक्रेटहरूलाई पनि डाकेका छौँ, कम्युनिस्ट पार्टीले त अवश्य डाकि नै हालेका छौँ। त्यसमा अब अहिले कोरोना इत्यादि कारणले गर्दा धेरै सङ्ख्यामा आउन सक्ने स्थिति हुँदैन होला, तर केही सङ्ख्यामा आउनुहुन्छ, कम्तीमा पनि दर्जन पुग्ला भन्ने आश छ मलाई होइन। तर भिडियो मेसेज, अनलाइन मेसेज, त्यसपछि रिटर्न मेसेज त अधिकांश ठाउँबाट आइ नै हाल्छ। यो विदेशको कुरा यो भयो।
आउने सम्भावना कुरा गरौँ। जब अहिलेसम्म चाहिँ आउने वचन दिनुभएको र आउने सम्भावना भएको त्यस्तो व्यक्तिहरू को को हुनुहुन्छ यहाँ?
दक्षिण एसियाको अधिकांश पार्टीबाट प्रतिनिधि आउनुहुन्छ, व्यक्ति त हामीलाई थाहा हुँदैन, उहाँहरूले पठाउनु होला, कन्फर्म मात्रै गर्नुभएको छ। दक्षिण एसियाका अधिकांश पार्टीको प्रतिनिधित्व हुन्छ होला भन्ने लाग्छ मलाई। भारतको, बङ्गलादेशको, श्रीलङ्काको, मालदिप्सको, फ्रान्सको कम्युनिस्ट पार्टीले आउँछ भनेर भनेको छ, खबर आएको छ हामीहरूलाई, टर्कीबाट आउँछ भनेको छ लगायत होइन। अरू अब यो त क्रममै छ, विदेश विभागले बताउला, त्यो जम्मै हामीले भेरिफाई नै गरिसकेका छौँ, टाइम दिइरहेको छौँ हामीले।
नेपालबाट चाहिँ तपाईँहरूले नेपालमा हुनु राजनीतिक दलहरू, पार्टीहरू को कसलाई बोलाउँदै हुनुहुन्छ?
वैधानिक पार्टीहरूलाई हामीले वैधानिक पार्टी सबैलाई डाक्छौँ, नेपालको संसदमा प्रतिनिधित्व गर्ने वैधानिक पार्टी सबैलाई डाक्छौँ।
वैधानिक अवैधानिक नै कुनै छन् र?
अवैधानिक पार्टी छ नि, माधव नेपालको पार्टी त अवैधानिक नै हो नि त, त्यो त परमादेशबाट बनाएको पार्टी त के पार्टी हो, बोलाइँदैन, बोलाइँदैन।
माधव नेपालको पार्टीलाई नबोलाउने
त्यो पार्टीलाई हामीले पार्टी नै मानेको छैनौँ त। त्यो हाम्रो सचिवले भन्नु भएन र अवैधानिक गर्भधानबाट जन्मिएका यस्ता उसलाई डाक्दैनौँ भनेर भन्नुभयो नि त प्रचार विभागको प्रमुखले, त्यो सही कुरा भन्नुभयो उहाँले।
भनेपछि 10औं महाधिवेशनमा नेकपा एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादी पार्टीलाई डाकिँदैन।
एमालेबाट भागेकाहरू, एमालेलाई निष्कासन गरेकाहरूले एमालेको कार्यक्रम किन डाक्ने? डाक्नु पर्ने आवश्यकै छैन नि, उनीहरूको नि अपेक्षा हुँदैन, त्यस्तोमा आउन किन रहर हुन्छ र?
अपेक्षा त होला नि, सबै आउँदाखेरि
छोडेर गएको घरमा किन आउन अपेक्षा, आउनु पर्नेमा किन छोडेर गएको त? जरुरी नै छैन। त्यसमाथि पनि जे भए पनि यो सैद्धान्तिक कुरा भएन यो होइन।
स्वस्थानीमा।
अवैधानिक पार्टीहरूलाई डाकिँदैन, सिधा सिम्पल कुरा। त्यसमाथि पनि तपाईँको घरमा मलाई डाक्ने नडाक्ने मैले किन झगडा गरौँ भने नि, मन लाग्यो डाक्नु आउँछु म, मलाई पनि आउनु मन लाग्यो आउँछ, होइन भने आउँदिनँ, मन नलागे नडाक्नु तपाईँको कुरा भयो नि। यसमा त के बहस गर्नु यस्तो कुरामा, होइन र? हाम्रो पार्टीहरूलाई हेर्ने आफ्नै दृष्टिकोण छ र हामीले एउटा मापदण्ड बनाएको छौँ, संसदमा प्रतिनिधित्व गर्ने वैधानिक पार्टीहरूलाई हामी डाक्छौँ, अवैधानिक पार्टीलाई डाक्दैनौँ।
अब अवैधानिक त भन्नुभयो, तर यसमा धेरै बहस त नगरौँ। एउटै प्रश्न, संसद अब सचिवालयले पनि मान्यता दिएको, निर्वाचन आयोगले नि मान्यता दिएको, वैधानिक पार्टी कायम भएको पार्टी हो नि त, गनौटमा त आयो नि।
मुद्दा त्यसमै परिरहेको छ होइन र? त्यो मुद्दा त त्यहीँ त छ त हाम्रो सर्वोच्च अदालतमा मुद्दा छ, अरूको मुद्दा एकछिनमा छिन्छ न्यायालयले होइन। हामी त सेटिङ गर्न जान्दैनौँ, हामी घुस खुवाउने होइनौँ, बोरा बोकेर जाँदैनौँ, हामी सेटिङमा विश्वास बेन्च तोक्दैनौँ, हामी फलानु न्यायाधीश लाख बेन्चमा भनेर भन्दैनौँ हामी कसैलाई। त्यस कारणले हाम्रो मुद्दाले त पालै पाएको छैन त, मुद्दा त फैसला हुनु पऱ्यो नि। ल सर्वोच्च अदालतले गरेको फैसला चित्त बुझेन भने मान्छु भनेर मैले अघि भने नि, यो विषयमा पनि सर्वोच्चले फैसला गरिदियो भने मन नपरे मान्नुला। त्यसपछि अहिलेसम्म त मुद्दै छ त। हामीले निकालेका मान्छेहरू सूचना जारी नगरेर सभामुख महोदयले अनि नक्कली ढङ्गले पार्टी दर्ता गरिदिनु भएको छ, त्यस्तो गर्न पाइन्छ?
तर यो सानो प्रश्न त नगरौँ, अलि झिनै प्रश्न भयो, यदि तपाईँले नडाकिकन भने यतापट्टि माधव नेपालको पार्टीको मान्छेहरू आउनुभयो भने के गर्नुहुन्छ?
त्यस्तो त त्यति अराजनीति के हुन्छ र? आउनुहुन्छ भने तल दर्शक भएर बस्नुहुन्छ, के भयो त नि? हामी लखेट्छौँ र मान्छेलाई? कोही दर्शक जनतालाई त राखेकै छौँ नि, जनताको तहमा उहाँहरू आएर सुन्नुहुन्छ भने त सुनाइदिउँला नि त, के भयो र? लाइभ हुन्छ, हेरे भइगयो नि। हाम्रो कुरा सुन्नुहोस्, हामीलाई गाली गर्नुहोस्। उहाँहरूले जाने जम्मा दुईवटा कुरा हो, केपी ओलीलाई लखेट्ने, एमालेलाई सराप्ने, अनि त्यसपछि शेरबहादुरलाई नमस्कार गरेर चाहिँ केही भाग मागेर खाने। त्यतिलाई त हामी व्यवस्था मिलाइदिउँला नि त, के ठुलो कुरा पऱ्यो त्यो त। त्यो त गर्न सक्नुहुन्छ उहाँहरूले।
त्यसो भए अलिकति एमसिसीको बारेमा मैले प्रश्न गरेँ। अब हुन त महाधिवेशनको बारेमा मैले प्रश्नहरू केही गरौँला। एमसिसीको बारेमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले मैले र प्रचण्डले पास गराउनको लागि चाहिँ एमसिसीलाई वचन दिइसकेका छौँ र प्रतिबद्धता सहितको पत्र नै पठाइसकेका छौँ भनेर भन्नुभएको छ। यसमा एमाले कसरी हेरिरहेको छ? एमालेको धारणा के हो?
यसमा एमाले हेर्नै पर्दैन, किनभने नि यो परमादेशी सरकारले आफूलाई दाबी गरेर 165 को समर्थन भनेको छ। एमसिसी पास गर्ने भने 130-35 भए पुग्छ, उहाँहरूसित 165 चाहिँ हामीसित सम्बन्धै राख्नु परेन नि। अहिलेसम्म उहाँहरूले हामीलाई केही सोध्नु पनि भएको छैन, किनभने पहिला सम्झौता नि उहाँहरूले गरे, हामीले गरे होइन। हामीले सरकारको निरन्तरताको लागि हामीले त्यसले क्यारी फरवर्ड गरेका थियौँ, त्यसलाई प्रचण्डजीले ब्लक गरिदिनु भयो, दुई दुईवटा सभामुख फटाउनु भयो। हामीले पेस गरेको एमसिसीको प्रस्ताव गर्ने कि नगर्ने निर्णय गर भनेर पेस गरेको, नगर्ने नगर्ने केही पनि नभने पोको पारेर राख्नु भएको छ। उहाँहरूले त्यो पेस गर्नु चाहिँ गर्नु न उहाँहरूको कुरा हो, त्यो उहाँहरूले नै भन्नुपर्छ। नेपाली जनताले उहाँ ढाँट्न पाउनुहुन्न, किनभने बाहिर दुइटा आएको छ नि कुरा, फेरि प्रचण्डजीको एउटा कुरा आएछ, शेरबहादुरजीको अर्को कुरा आएछ, एउटै लयमा उहाँहरूले बोल्नु पऱ्यो। गठबन्धनका मान्छेले के गर्न खोज्या हो?
तर एमाले चाहिँ सत्तामा रहँदा र बाहिर रहँदाखेरि बोली फेरो भन्छन् नि,
भोलि फेरेकै छैन। एमाले त पेस गरेको छ, हामीले त त्यो टेबल गरेर हाले भइहाल्यो नि त, टेबल गरौँ न, ल्याए भइगयो नि, किन नगरेर टेबल अगाडि किन नभए? हामीले त अगाडिबाट भनेर राखेको होइन पहिला। अनि हामीले भनेकै कुरा नि के हो, हाम्रो पार्टीमा विवाद पनि त थियो नि, त्यसमा पक्ष विपक्षमा थियो नि त, हाम्रो पार्टीमा त्यसमा आफ्नो तर्क थियो नि त होइन।
अगाडि बढाउने भनेको चाहिँ।
त्यति हुँदाहुँदै पनि सरकारको दायित्व अन्तर्गत तत्कालीन प्रधानमन्त्रीले पार्लियामेन्टमा टेबल गर्नुभयो। अनि हामीले भन्यो के भन्दा टेबल गरेको छ, पेस गर्नुहोस्, जनप्रतिनिधिहरू छन्, ठिक लाए पास गर्छन्, लागू गरिदिउँला, बेठिक लाए फिर्ता जान्छ, लैजान्छन् अमेरिकनहरूले पैसा, के मतलब भनेको थियौँ हामीले। हाम्रो त त्यही हो नि त, अहिले पनि पोजिसन त्यही हो नि। अहिले त हाम्रो त केही हिसाब हुँदैन नि त, त्यहाँ 130 भन्दा बढी भएपछि पास गर्न मिल्छ, 165 उहाँहरूसित छ गठबन्धनमा, हाम्रो हो बिलो 100को के हिसाब भयो र?
तर यसमा तपाईँले भने जस्तै सरकारले के गर्छ त्यसपछि हामीले निर्णय गर्छौँ भनेको चाहिँ सरकारले यदि पास गर्ने निर्णय गर्यो भने एमाले पनि पास गर्नको लागि सहयोग गर्छ भनेको।
होइन, सरकारले के गर्छ हामी निर्णय, सरकारले के गर्छ हेरिरहेको छौँ हामीले। यो हाइपोथेटिकल प्रश्न गर्नुको केही अर्थै छैन नि। मुठ्याएर पनि सभामुख त बोल्नु नै भएको छैन त अहिलेसम्म, त्यही सभामुख होइन र पहिलेदेखि नै। एमाले त्यो बेलाको नेकपाको सरकारले, एमालेको नि होइन, उहाँहरू पनि सामेल भएको सरकारले त्यो अगाडि बढाउन निर्णयार्थ पेस गर्नु पऱ्यो भने टेबल गरे होइन र प्रतिनिधि सभामा। त्यो पोको पारेर राख्ने सभामुख अहिले पनि त्यहीँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ सभामुख, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा। उहाँले जेसुकैले भने जेसुकै नियमले भने पनि नभने, प्रचण्डजीले नभने यो अगाडि बढ्दैन भन्नुभयो होइन र। अब प्रचण्डजीले के भन्नुहुन्छ, अगाडि बढा भन्नुहुन्छ कि पछाडि हटा भन्नुहुन्छ, हामीलाई थाहा छैन। शेरबहादुरजीले के गर्नुहुन्छ त्यो पनि थाहा छैन होइन। उहाँहरूले ल्याउनु भयो भने हाम्रो कन्सल्ट नै गर्नु परेन, हामीले विरोध गरे नै अर्थ रहँदैन नि त्यसमा त।
तर उहाँले जस्तो बागमती प्रदेशका एमालेका अध्यक्ष आनन्द पोखरेलले कार्यक्रममा के भन्नुभयो भने यही अवस्थामा चाहिँ एमसिसी पारित गराइदिन, व्यक्तिगत रूपमा भन्यो भने म यसको खारेजको माग गर्छु भन्नुभएको छ।
अनि उहाँ त्यहाँ सांसद हुनुहुन्न, उहाँले पनि भन्नु जरुरी भएन, मैले पनि भन्नु केही अर्थ छैन, त्यो सांसदको हातको कुरा हो। हामीले यहाँ बोल्नुको के मिनिङ छ भने नि, कुरा त मिनिङ भएर नै बोल्नु पऱ्यो। तपाईँ हामी जतिको मान्छेले बोल्दाखेरि अर्थ भएको कुरा बोल्नु पऱ्यो नि। यसको धारणाको बारेमा बहस गरिरहेको छैनौँ नि अहिले हामी। एमसिसी कस्तो हो के हो त्यो त्यसमा बहस गरिरहेको छैनौँ अहिले हामी। त्यहाँ टेबल भएको एमसिसीको चाहिँ त्यो पास हुन्छ फेल हुने भने अब सांसदको हातमा छ, सरकारको हातमा छ, त्यसलाई अगाडि बढाउने काम सरकारले हो।
पास गराउने कि फेल गराउने भन्ने सवाल हो प्रश्न चाहिँ।
मुभ फरवर्ड गर्ने अर्को काम भनेको सभामुखजीको हो। सभामुखले एजेन्डा बनाउनु चाहिँ बनाउनु न प्रतिनिधि सभामा, प्रतिनिधि सभाको बैठकै बस्छ कि बस्दैन थाहा छैन। हामीले त उहिले यो काम लाग्दैन प्रतिनिधि सभा भनिदिएको हो, त्यो पुष्टि नै भइरहेको छ। उहाँहरूले काम लाग्छ, उहाँहरू केही पनि नगरेर बसिरहनु भएको छ। प्रतिनिधि सभा बैठकमा बितेका चाहिँ मान्यजीहरूको शोक प्रस्ताव पास गर्नुहुन्छ, त्यसपछि बाहिर गएर अध्यादेशबाट चाहिँ उहाँहरू शासन चलाइरहनु भएको छ। नैतिकताको यो तहसम्म उहाँहरू ओर्लिनु भएको छ। यस्तोमा हामीले विद्वता छाँटेर बढी बोल्ने किन? उहाँहरू राजनीति गरिरहनु भएको छ, अहिले कुनै त्यो विकासको कुरा गरिरहनु भएको छ र एमसिसी विकाससँग सम्बन्धित कुरा हो। त्यस कारणले हजुर
यसमा पनि मैले धेरै प्रश्न गरिनँ, मैले प्रश्न यतापट्टि अब उपनिर्वाचनको पनि कुरा आइरहेको छ होइन, उपनिर्वाचन पनि केही समय पछाडि हुँदैछ। निर्वाचनको बारेमा मेरो केही प्रश्न रहनेछन्। उपनिर्वाचनमा चाहिँ हिजो माओवादीबाट एमाले भनौँ न, हिजो भनिन्छ नेकपा रहँदा एमालेमै रहेका नेताहरू टोपबहादुर रायमाझी, प्रभु शाहहरूलाई अहिले एमालेमा जुन पाँच दलीय गठबन्धन एकापट्टि र एमाले मात्र एकापट्टि हुँदाखेरि उहाँहरूले आफ्नो हिजोको चाहिँ संसद पद हुनुहुन्थ्यो, आज उहाँहरू चाहिँ हुनुहुन्न, त्यो जित्नको लागि ठुलो चुनौती छ भन्छन् नि।
एमाले डराउँदै डराउँदै हामीले एक्लै एक्लै आऊ भनेको छौँ, मिलेर नै आऊ भनेको छौँ, केही छैन त्यो त। कुन चुनाव हो हेर्नुहोस्, कहिले हारिन्छ कहिले जितिन्छ, त्यो तपाईँको मेरो रहरले चुनाव हारजित हुँदैन नि। त्यहाँको जनताले हामीले दिएको प्रतिनिधित्व कसरी हेर्छन् त्यो कुरा हो होइन। पहिला पनि गठबन्धनले चुनाव हामीसित लडे होइन र स्थानीय त
तपाईँहरू कोहीसँग गठबन्धन गर्ने मनसायमा हुनुहुन्न, बाँकी रहेका दल पनि छन् नि त।
छैनौँ, हामी गरिरहेको छ हो होइन, छैन। उहाँहरू आउँदा पनि आउनु नहोला, हामीले डाक्दा पनि डाक्दैनौँ होला, आफै लडौँ भन्दैछौँ हामी। लोकतन्त्रमा के हो गठबन्धन? आफ्नो दल
गठबन्धन गर्ने नभएर तपाईँहरूले सिङ्गल लड्ने भन्नुभएको कि होइन, एमालेसँग त्यो त्यागत छ, त्यो ल्यागत राख्छ र सिङ्गल लड्ने भनेको हो?
एमालेसित अरू आयो नि त गठबन्धन गर्नलाई। पहिला पनि तपाईँले पहिलेको स्थानीय तहको चुनाव हेर्नुहोस् न, शेरबहादुरजी प्रचण्डजी लगायतका पार्टीहरू एक भएर लडे होइन र, उहाँहरू स्थानीय तहमा एक भएर लड्नुभयो, हामी एक्लै लड्यौँ, हामीले 60% जित्यौँ, 40% उहाँहरूलाई छोडिदियौँ। लड्नुभयो, उत्तानटाङ लागेपछि प्रचण्ड दाईहरू आउनुभयो होइन र। अनि सरकारमा बस्दा बस्दै असोजको चाहिँ 74 सालको असोजको 14 गतेभन्दा अगाडिसम्म शेरबहादुरजीलाई मेरो छोरीलाई जिताइदिनु पऱ्यो भन्दै हिँड्नुभयो उहाँ प्रचण्डजी। 14 गते रातारात आएर चाहिँ केपी ओलीको घरमा गएर उहाँले चाहिँ अनि नयाँ गठबन्धन गर्नुभयो होइन र। गठबन्धनमा गएर चुनाव नभएसम्म बिना विभागीय मन्त्री पनि खाएर बसिरहेको होइन र उहाँहरूले। यस्तो नैतिकता भएका पार्टीहरू छन् हाम्रो मुलुकमा हेर्नुहोस्। त्यसो हुँदाखेरि यस्तो बेलामा गठबन्धन कोसित गर्ने भने एमाले त धेरै सतर्क छ नि त। त्यस कारणले गर्दाखेरि हामी कोही मिल्न आउँछन् आउँदैन हिसाब छैन, हामी आफू आफ्नो तरिकाले लड्छौँ। लड्दाखेरि जनताले पत्याए जित्छौँ, जनताको सेवा गर्छौँ, जनतालाई पत्याएर विपक्षमा बस्छौँ, फेरि जनताको सेवा गर्छौँ। हाम्रो ध्यान भनेको मुलुक फेर्ने हो कि मुलुकको चाहिँ मुहार फेर्ने हो। समृद्ध नेपाल सुखी नेपालीको हाम्रो अभियान हो। हामीले त्यसलाई समाजवाद को आधार निर्माण गर्ने प्रक्रियासँग जोडेर लिएर गएका छौँ। सबै नेपाली कुन बेला सुखी हुन्छन्, समृद्ध नेपाल भएपछि हुन्छ। समृद्ध नेपाल कहिले हुन्छ भने समाजवाद आएपछि हुन्छ भन्ने हाम्रो विश्लेषण छ। यसमा सहमत हुने आएर कोही सँगसँगै काम गर्छौँ भन्छन् भने देखा जाला भोलिको कुरा। हिजो पनि हामीले गठबन्धन बनाउँदै हिँडे होइन, आएका साथीहरू मिलेर काम गरे हो।
बाहिर चाहिँ के भन्दा, कतिपयले के भन्दा रहेछन्
जहिलेसम्म रहे साथीहरू सँगै राखियो, जहिले साथीहरूलाई जान मनलाई छोडियो, भए त त्यही हो।
भने एमालेसँग हल बाँधिने या चाहिँ हल मिलेर जाने कोही पनि छैन, त्यसले गर्दा एमाले भनिरहेको छ कि हामी सिङ्गल भिड्छौँ।
होइन, एमाले त एक्लै छ त, सबै एक्लै बनाइदिए होइन र। त्यो भन्नु त्यो तर्कै चाहिँदैन नि। उहाँहरूले यो तर्क किन उठाउने अरूहरूले? केही केहीले एमालेलाई त आउटै गरे होइन र। अहिले हल बाँध्ने छ छैनको मतलबै होइन, एमाले त आउटै गरे हो त। सुरुमै तपाईँको प्रश्नमा मैले भनेँ नि त, हामी त चौतर्फी घेरामा छौँ। परदेशीहरू, स्वदेशी विदेशी लायक मानेर एक भएर चाहिँ एमाले लखेटा होइन। अहिले मैले कमान्डरको कुरा गरेँ होइन केपी ओलीको सन्दर्भमा। हामी त एक्लै त छौँ त, हामीले कहाँ दुक्लै छौँ भनेको छौँ, कहाँ हाम्रो मिल्ने फलानु नै आउँदैछ नारेर जान्छौँ भनेको छौँ हामीले त। हामीलाई त एक्लै पारिएको छ त नि।
यदि कोही आए भने नि, कोही यदि तपाईँहरूसँग गठबन्धन गरेर अघि बढ्छौँ भनेर आए भने तपाईँहरू गठबन्धन गर्नको लागि तयार हो कि होइन?
त्यही भएर हामी एक्लै लड्न तयार छौँ भनेको के। अनि एमालेको पोजिसन के भनेर सोध्नुहुन्छ भने एमाले सक्षम छ, चुनाव लड्छ। चुनाव लड्दाखेरि विचार सिद्धान्त नीति कार्यक्रम जोडेर हामी प्रचण्ड त होइनौँ नि। चुनाव लड्दाखेरि एमालेको घोषणापत्रमा लड्ने, सरकार चलाउनु दौडेर प्रचण्डसित मिसिने त हामी त प्रचण्ड त होइनौँ नि त, हामी माधव नेपाल त होइनौँ नि त। आफ्नै पार्टीलाई खतम पारेर चाहिँ नक्कली पार्टी बनाएर हिँड्ने हामी त एमाले हौँ क्या। एमाले आफ्नो नीति कार्यक्रम सिद्धान्त अनुसार अगाडि बढ्छ नि, त्यही हो गर्ने हामीले। हामीसित कोही मिल्न आउँछन्, ए नमिल नमिल त किन भन्थ्यौँ र हामी। तर तपाईँले मलाई सोध्नुभयो नि सबै एक भएर लड्दैछन्, तपाईँहरू के गर्नु? हामी सक्षम छौँ, हामी लड्छौँ, हाम्रा प्रतिनिधिले पत्याएछ भने जित्छौँ, जनताको सेवा गर्छौँ। तल पत्याउन्न भनेर जनतालाई धन्यवाद भन्छौँ, फेरि उहाँहरूको विश्वास जित्ने गरी लड्छौँ। त्यो त त्यही हो नि। तपाईँ लोकतान्त्रिक विधिमा जाँदाखेरि जनताको मन जित्न सकिएनछ भनेदेखि हार स्वीकार्नुपर्छ। मैले आफ्नै उदाहरण दिएको छु त। नवौँ महाधिवेशनमा सचिवमा लडेको थिएँ, मलाई 7-8 भोट पुगेन, म हारेँ। अनि मैले के ठानेँ भने मेरै पार्टीको सदस्यहरू चाहिँ अलि अपुग भएछ मेरो समर्थन गर्ने भने ठाने। मैले त कसैलाई दोष दिइनँ नि त। अनि बढी मेहनत गर्ने प्रयत्न गर्ने, अहिलेको मेहनतले मलाई कति कहाँ पुर्याउँछ मलाई थाहा छैन। साथीहरूले मन पराउनुहुन्छ, मन पराउनुहुन्छ, मन पराउनु धन्यवाद त भन्नुपर्छ। आफै रहेका साथीहरू अनुसार त्यही त हो नि।
तपाईँको जस्तो तपाईँको सवालमा मैले प्रश्न गर्ने एउटा चाहिँ बाँकी नै छ, तपाईँको चाहिँ यो दशौं महाधिवेशनमा कुन पदको लागि उम्मेदवारी हुँदैछ?
त्यो त हामी त टिममा कुरा गर्छौँ, एमाले टिममा सल्लाह गर्छ। अहिलेको केन्द्रीय कमिटी अन्तिम बैठक बस्ला।
अहिले तपाईँले निर्णय गरिसक्नु भएको छैन
मैले त छैन, मैले त्यो म एक्लो रूपमा मलाई लाग्छ एमालेको कसैले एक्लै निर्णय गर्दैनन्, किन यो टिमको कुरा हो। टिममा को बस्ने को नबस्ने कुरा हामी एक ढङ्गले टिम मेकअप गरेर जाने हो, को को साथी बस्नु पर्ला भनेर भन्छौँ होला, अध्यक्षसँग सल्लाह होला, कमिटी अन्तिम केन्द्रीय कमिटीको बैठक हुन्छ, त्यहीँ पनि छलफल होला।
भनेको सर्वसहमतिले चाहिँ निर्णय गर्ने विचारमा तपाईँहरूको त्यो योजनामा हुनुहुन्छ।
त्यसमा छलफलमा साथीहरूको एकभन्दा बढी हुनुभएछ, आकाङ्क्षी सँगसँगै रहनुभएछ भने चुनावै पनि गरौँला। मैले उठ्न चाहेको पदमा अथवा मैले उठ्न नचाहेको पदमा अरू उठ्नुभएछ भने केही प्रब्लमै भएन होइन। मैले उठ्न चाहेको पदमा एकभन्दा बढी भएछ भनेदेखि त्यसमा त्यसमा पनि प्रतिस्पर्धा होला। अब होइन टिम अर्को तरिकाले बनाउनुपर्छ हामीले, अहिले पहिला चाहिँ केन्द्रीय सदस्य रहेकाहरू ब्याक हो भन्यो भने ब्याक भएर पनि बस्नु पर्ला। यो त केन्द्रीय कमिटीमा भएन भने, पद भएन भने मरिन्छ भन्ने हुँदैन नि, हामी त आन्दोलन लागेको मान्छे हो नि त।
यतापट्टि मेरो अन्तिम प्रश्न तपाईँलाई के छ भने, अब हिजो माओवादी र एमाले बीच एकता भयो, हुन त धेरैले अपेक्षा गरेका थिएनन्, त्यो मान्छेले नसोचेको भयो भनेर अहिले पनि भन्छन्। अब फेरि पनि भर्खरै फुटेको पार्टी हामी भन्दैछौँ, तपाईँहरूले स्वीकार गर्नु भएको छैन, यसमा मुद्दा पनि छ। फेरि माधव नेपालको पार्टी र एमाले बीच एकता भएर चुनाव अगाडि नै जाने सम्भावना छ भन्छन् नि।
माधव नेपालको पार्टीमा विविध कारणवश कोही पुग्नु भएको छ भने उहाँहरू एमाले फर्किन सक्नुहुन्छ, त्यो प्रब्लम भएन। त्यो कुनै पनि हिसाबले कुनै पनि जनप्रतिनिधि अथवा गैर जनप्रतिनिधि माधव नेपालको पार्टीभित्र रहेका साथीभाइहरू जो विविध कारणले, स्थानीय अन्तर्विरोधको कारणले, केन्द्रीय अन्तर्विरोधको कारणले रिसैरिसमा झोकै झोकमा पुग्नु भएको छ र मेरो पार्टी त एमाले नै भएर आउन चाहनुभयो भने एमाले उनीहरूलाई फुलमाला ओछ्याएर लिएर जान्छ। त्यहाँ दलको कुरा भयो भने व्यक्ति आइहाल्नुहुन्छ, तल आउनुहुन्छ माथि आउनुहुन्छ।
दलसँग एकता हुँदैन, व्यक्तिसँग एकता हुन्छ भन्ने हो।
माधव नेपालजीको बारेमा चाहिँ माधव नेपाल चाहिँ एमालेलाई आवश्यक छैन, अब अहिले पनि छैन, पछि पनि छैन, दुईवटा कारणले। त्यो म तपाईँलाई स्पष्ट भनिदिन्छु, त्यसपछि अरूलाई नै सोध्नु पर्दैन तपाईँलाई। अहिले उहाँ एमालेको विरुद्ध लागिरहनु भएको छ, उहाँ किन चाहियो? अर्को कार्यकाल पुग्दा हामी 12 महाधिवेशन 11 महाधिवेशन गर्न जाँदा उहाँ 70 आइसक्नु भएको छ, हाम्रो लागि उहाँ कार्यकारी हुनुहुन्न, उहाँ कार्यकारी बिना बाँच्न नसक्ने मान्छे भनेपछि माधव नेपाल त एमालेलाई त असान्दर्भिक व्यक्ति भइसक्नुभयो। अहिले उहाँ घातक हो, किन चाहियो? घाउ नै आलो छ, यस्तो मान्छे के गर्छ, ल्याएर नि के गर्नुहुन्छ तपाईँले? ल फेदमै राख्नुभयो भने जसले आफ्नो अध्यक्षलाई सिद्ध्याउँछ, जसले आफ्नो सरकार ढालेर प्रतिस्पर्धा गरेको काम नलाग्ने भन्ने दक्षिणपन्थी भनिएको शक्ति, रियाक्सनरी भनिएको शक्तिहरूको सेवामा आफूलाई हाजिर गर्छ, त्यस्तो मान्छेलाई त एमाले त आफ्नो मान्दैन नि त। भनेपछि यो सन्दर्भमा उहाँ काम लाग्दै लाग्नु भएन, उहाँ रूपान्तरित हुनुभएछ अरे। ल 5 वर्षपछि रूपान्तरित भएपछि के गर्छ भने आएर सदस्य भएर रहनु होला, त्यहाँभन्दा बढी त केही पनि हुन सक्नुहुन्न, किनभने 70 नाग्नु छ, 70 नागेको मान्छे हाम्रो पार्टीको एक्जिक्युटिभ बन्न सक्दैन। भरतमोहन पनि 70 नागेपछि बिदा हुनुभएको हो, वाचस्पति देवकोटा 70 नागेपछि बिदा हुनुभएको हो।
भनेपछि एमालेमा उहाँको ढोका क्लोज छ भन्ने हो।
उपाध्याय त छैन अब, होइन ढोका होइन ढोका भने यो शब्द गलत हुन्छ, उहाँको उपाध्यायता नै छैन, सान्दर्भिकता नै रहेन, अब असान्दर्भिक व्यक्ति हुनुभयो कि उहाँ। जो व्यक्ति दार्चुलामा गएर यो नेपालै सोच्छ त्यस्तो मान्छे एमाले काम लाग्छ? एउटा अध्यक्ष छ 70 लागेको, उता सिमाना पारी भारतले अतिक्रमण गरेको जग्गा फिर्ता ल्याउनुपर्छ भनेर नक्सा बनाइ बनाइ बस्छ। अर्को चाहिँ प्रतिस्पर्धी भएर बस्ने मान्छे ऊ चाहिँ दार्चुलामा गएर नेपालकै हो भनेर सोध्छ। हिजो देख्नुभयो नि तपाईँले, आफ्नो भूमि नचिन्ने मान्छे एमाले काम लाग्छ नेताको रूपमा? लाज मर्दो। यो त सत्य कुरा हो नि, मैले भने त होइन नि, यो आक्रोश त होइन नि यो। म त सँगै काम गरेको मान्छे हो नि उहाँहरू सबैसित, उहाँहरूको कार्यकर्ता भएर काम गरेँ, म नेता भएर काम गरेँ होइन उहाँहरूको।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद, हस्, नमस्कार।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य विष्णु रिमाल। समय सकिएको छ, नमस्ते।